नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ सूचना प्रविधि सम्बन्धी विधेयकको सन्दर्भमा। संसदको विकास समितिले यो विधेयकलाई पास गरिवरी ठिक्क पारेर राखेको छ संसदको फुल हाउसमा लैजानको लागि भनेर। तर त्यति नै बेला संसदभित्र पनि संसद बाहिर पनि आवाज उठ्न थालेको छ। यो सूचना प्रविधि सम्बन्धी विधेयकमा यसमा धेरै द्वेषहरू रहेको छ र धेरै कैफियतहरू पनि रहेको छ भनेर सूचना प्रविधि सम्बन्धी विधेयकको आशयमाथि पनि प्रश्न उठाइएको छ। यसमा राखिएको दण्डको सवालमा पनि प्रश्न उठाइएको छ र मूलत नियमनभन्दा पनि नियन्त्रणमुखी अभिप्रायको साथ यो विधेयक आएको छ भनेर नेपाल पत्रकार महासङ्घले, नेपाल बारले र अन्य बौद्धिक समुदायले पनि भनेका छन्। यसले केवल पत्रकारहरूलाई मात्र होइन, सामाजिक सञ्जाल प्रयोग गर्ने हर कोहीलाई यसले असर गर्छ र त्यो असर गर्ने गरी अर्थात् लेख्नुभन्दा अगाडि, बोल्नुभन्दा अगाडि 5 पटक सोच्नुपर्ने गरी किन यस्तो खालको विधेयक बन्यो त भनेर निकै धेरै प्रश्नहरू उठेको छ। सानो सवाल जिस्क्याउँदाखेरि खास गरी सामाजिक सञ्जालमा 5 वर्ष कैद कुनै पनि व्यक्तिले बेहोर्नु पर्ने हुनसक्छ, 15 लाखसम्मको जरिवाना तिर्नुपर्ने हुनसक्छ। यति ठुलो सजायको व्यवस्था किन गरिएको छ? यसको पछाडिको आशय के छ? कतिपयले सरकारको शैली, सरकारको सोचमाथि प्रश्न गरेका छन्, कतिपयले यसलाई त्रुटि भनेका छन् र सत्ता पक्षले यो ठिक छ भनेर भनिराखेको छ। आजको अङ्कमा चाहिँ हामी वास्तवमा यो विधेयकको आशय के छ, यसले गर्न खोजेको चाहिँ के छ, त्यसबारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा तीनजना अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद विशाल भट्टराई, तपाईँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ ओम प्रकाश अर्याल, अधिवक्ताको रूपमा परिचित व्यक्तित्व, अभियन्ताको रूपमा पनि उत्तिकै परिचित व्यक्तित्व हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग नेपाल पत्रकार महासङ्घका महासचिव हुनुहुन्छ रमेश विष्ट, जहाँ नेपाल पत्रकार महासङ्घले सूचना प्रविधि सम्बन्धी विधेयक आइसकेपछि आफ्नो आवाज उसले पनि बिस्तारै बिस्तारै निकाल्न थालेको छ र हामीले महासचिवलाई निम्ताएका छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यसरी तीनजना अतिथि हुनुहुन्छ दर्शकवृन्द, र सुरुवातमा म नेपाल पत्रकार महासङ्घबाटै कुरा राख्न चाहन्छु। अलिकति छलफल उहाँहरूले गर्नुभएको छ र यो छलफल गर्नुपर्ने आवश्यकता किन परेको छ भन्ने बारेमा रमेशजी, जस्तो तपाईँहरूले अस्ति छलफल गरेको सुने मैले, त्यसमा केही तर्कहरू, केही बुँदाहरू उठाएको पनि देखेँ मैले। अहिले चाहिँ अब यो विधेयक त अलि अगाडि नै पास भएको, तपाईँहरू अलि पछाडि अलि ढिलो गरी बिउजनु भयो नि कि अलि अगाडि चाहिँ अलि मस्तै मस्तै निन्द्रामा हुनुहुन्थ्यो?
होइन, यो हामीले अघिल्लो वर्ष नै यो विधेयकका प्रावधानहरूका बारेमा सरकारलाई औपचारिक रूपमा हाम्रो आपत्ति हामीले प्रकट गरिसकेको हो। अहिले पछि चर्चाको हिसाबले समितिबाट पास भइसकेपछि अलि बढी चर्चा, यसमा चासो, छलफल, बहसहरू सुरु भइसकेको हुनाले त्यस्तो देखिएको हो। तर पत्रकार महासङ्घले सूचना प्रविधि अथवा मिडियासँग सम्बन्धित सबै कानुनहरूलाई बन्ने क्रममा रहेको हुनाले नजिकबाट हामी निहालिरहेका छौँ, हामी त्यसको रिभ्यू पनि गरिरहेका छौँ।
अनि मिडिया काउन्सिल विधेयकमा चाहिँ तपाईँहरूले असाध्यै समय दिएर बहस गर्नुभयो, त्यो देखेँ मैले। यो सूचना प्रविधि सम्बन्धी विधेयकमा चाहिँ ए हामीलाई मात्रै हो र पत्रकारलाई हो र यो त सबैलाई लाग्ने लान्छना त हो नि, सबैलाई पनि अप्ठ्यारो त हो नि भनेर चुप लाग्नु भएको हो कि जस्तो लाग्यो क्या?
होइन, एउटा कुरा त पत्रकार महासङ्घ नागरिकको अभिव्यक्ति स्वतन्त्रताको वकालत गर्छ, सधैँ त्यसको पक्षमा आवाज उठाउँछ। त्यो सँगसँगै यो सूचना प्रविधि विधेयकले मिडियालाई पनि यसले नियन्त्रण गर्छ, मिडियाको दायरालाई पनि साँघुरो गराउँछ। विशेष गरेर न्यू मिडियाको रूपमा आएका डिजिटल मिडियालाई त यसले एक प्रकारले समाप्त नै पार्छ। किनभनेदेखि यो इन्टरनेटमा आधारित र वेबसाइटमा आधारित यो सूचना प्रविधि विधेयक चाहिँ नि त्यसलाई नियन्त्रण गर्न लिएर आएको हुनाले डिजिटल मिडिया यसको सबभन्दा ठुलो मारमा पर्छन्। र यो मलाई त के पनि लाग्छ भने यो ऐनको मुख्य, यो विधेयकको मुख्य टार्गेट अथवा लक्षित उस नै डिजिटल मिडिया हो र डिजिटल मिडियालाई समाप्त पार्न, त्यसलाई हतोत्साहित बनाउन र एउटा नयाँ अभ्यास जुन मिडिया, एउटा सशक्त मिडियाको जुन विकास भइरहेको छ त्यसलाई निरुत्साहित गर्ने उद्देश्यले विधेयक आएको छ।
अब यसको अब यो ठिक छैन भन्ने तहमा पुग्नुभयो तपाईँहरू, होइन?
बिल्कुल।
यो ठिक छैन भनेदेखि यसलाई ठिक गर्नको लागि चाहिँ तपाईँहरू जस्तो नेपाल पत्रकार महासङ्घको केन्द्रीय कमिटीको बैठक बसेर के रणनीति तयार पार्यो त?
अब हामी यसको विरुद्ध यो सरकारवालाहरूसँग छलफल गर्नु पर्यो, यो अभिव्यक्ति स्वतन्त्रताको रक्षा हुनु पर्यो, प्रेस स्वतन्त्रताको ग्यारेन्टी हुने किसिमबाट यो संशोधन गरेर मात्रै पारित गरियोस् भनेर आन्दोलन दबाव अभियान पत्रकार महासङ्घले अगाडि बढाउँछ। त्यसको सुरुवात पनि हामीले गरिसकेका छौँ। हामी बार एसोसिएसन लगायतका यो अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, नागरिक अधिकारका पक्षमा अगाडि लड्ने सङ्घ संस्थाहरूसँग हामी सामूहिक रूपमा हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ र यस विषयमा यो मानवाधिकारसँग पनि जोडिएको कारणले गर्दा हामी मानवाधिकार आयोगसँग पनि सहकार्य गरेर यो विधेयक सच्याउनको लागि हामी आन्दोलन र दबाव अभियानमा जान्छौँ।
ओम प्रकाश अर्यालजी, जस्तो अब तपाईँले यो विधेयकको त दफा दफा पक्का हेर्नु भएको छ, तपाईँले हेर्दाखेरि चाहिँ यो विधेयकमा चाहिँ जस्तो अहिले अब समितिबाट पास भएर फुल हाउसमा जाने तर्खरमा रहेको विधेयकलाई ट्वाक्क भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ साह्रै विभेदकारी व्यवस्था छ भन्ने खालको चाहिँ कुन बुँदा छ?
हजुर हजुर, यसमा अब यो जुन तपाईँले अघि पनि भन्नुभयो, खास गरेर अभिव्यक्तिसँग सम्बन्धित कुराहरू, त्यो अभिव्यक्तिसँग सम्बन्धित कुराहरूलाई जसरी यसमा क्रिमिनलाइज गरियो र यो चाहिँ भइरहेको कानुन जुन गाली बेइज्जती सम्बन्धी अहिले अपराध संहिताको दफा 307 ले व्यवस्था गरेको छ, त्यसमा चाहिँ विद्युतीय माध्यमबाट गर्यो भने 1 वर्ष थप पनि भनेको छ। त्यहाँ कानुन हुँदाहुँदै यसमा यति बढाइयो कि 5 लाख र चाहिँ के अरे 5 वर्ष कैद र 15 लाख जरिमाना वा अथवा दुवै भन्ने त्यहाँ छ। यति चर्को भयो कि यो यसको हामीले अरू कानुनसँग तुलना गर्दा, अरू अरू कसुरसँग तुलना गर्दाखेरि भइरहेको कानुनमा जस्तो तपाईँले तेजाब कसैले हान्यो र चाहिँ अनुहार क्षति भयो भनेदेखि चाहिँ 5 देखि 8 वर्ष कैद भन्छ, तर अरू अङ्ग क्षति भयो भने 3 वर्ष मात्रै भन्छ। कुटपिटमा त्यस्तै छ हैन। त्यसै गरेर तपाईँको यता चाहिँ यातना भनेको अन्तर्राष्ट्रिय अपराध हो। यहाँ मुद्दा चलेन भने पनि विदेशमै पनि मान्छेहरूलाई मुद्दा चल्न सक्छ, अन्तर्राष्ट्रिय अपराध भन्छ। त्यसमा चाहिँ 5 वर्ष कैद र चाहिँ 30,000 जरिमाना भन्छ। तर यसमा त्योभन्दा निकै बढी भयो कि यसमा 5 वर्ष कैद र 15 लाख जरिमाना भन्यो। र यसैमा फेरि हेऱ्यो भने यो ऐनमा जुन चाहिँ साइबर आतङ्क सम्बन्धी व्यवस्था पनि छ नि, साइबर आतङ्कले त देशलाई पनि असफल बनाइदिन सक्छ नि कहिलेकाहीँ, जस्तो राष्ट्र ब्याङ्कको सूचना प्रणालीहरू खतम गर्यो भने अथवा चाहिँ हाम्रो सुरक्षा अङ्गको सूचना प्रणाली खतम गर्यो भनेदेखि त भोलि सङ्कटकाल नै घोषणा गर्नुपर्ने परिस्थिति आउन सक्छ नि। हो, त्यसमा एकदमै फेरि कम छ। यसमा एक ठाउँ चाहिँ यो अवरोध गर्यो भने चाहिँ 3 वर्ष कैद र 3 लाख भन्छ, एक ठाउँ साइबर आतङ्क भयो त्यसले चाहिँ अलि सार्वभौम सत्तालाई पनि खतरा पुर्याउने खालको आयो भनेदेखि त्यसमा 5 वर्ष कैद वा चाहिँ 5 लाख जरिमाना भन्छ। अब त्यो साइबर आतङ्क भन्दा पनि यो चाहिँ गाली बेइज्जती जन्य चाहिँ अभिव्यक्ति चाहिँ ठुलो कसुर हो त, यो त पक्कै पनि होइन।
भनेको यसमा प्राइम टार्गेट गरेको चाहिँ गाली बेइज्जतीलाई देख्नुभयो तपाईँले?
खास गरेर अभिव्यक्ति स्वतन्त्रता यो सामाजिक सञ्जाललाई, जस्तो सामाजिक सञ्जाल अब नेपालीहरूलाई त सामाजिक सञ्जालको पहुँचभन्दा बाहिर राखिदिन्छ कि फेसबुक ट्विटरहरूले भन्ने लाग्छ मलाई। किन भन्दा सामाजिक सञ्जालको सञ्चालक होइन, त्यसको अपरेटर जो छ होइन, फेसबुकको अपरेटर, त्यसको मालिक भनौँ अथवा ट्विटरको, तिनीहरूले सायद अब नेपालीहरूलाई चाहिँ त्यो एग्रिमेन्ट जुन गराउँछ नि, अब चाहिँ नेपालीहरू तिमीहरूलाई एक्सेस यसमा छैन, तिमीहरूलाई हामी लिँदैनौँ भन्ने बेला आउन थाल्यो यहाँ। किन भन्दा अब तिनीहरूलाई पनि कसुरको चाहिँ भागी बनाइने भयो। यहाँ चाहिँ कसैले कुनै कन्टेन्ट, आपत्तिजनक कन्टेन्टहरू चाहिँ राखिदियो भनेदेखि त्यसको जवाबदेही फौजदारी दायित्व उनीहरूलाई पनि हुने भयो। भनेपछि नेपालमा अब यो कुराहरूलाई पनि चाहिँ कसुर कायम गरेको छ। हामीले चाहिँ मुद्दा किन बेहोर्ने, बेकार भोलि यहाँ मुद्दा चल्यो र एउटा चाहिँ रेड कर्नर जारी भयो भनेदेखि त उनीहरू त खतम भयो। यो खालको कुरा छ कि
उनीहरू यहाँ दर्तामा आउनुपर्ने व्यवस्था पनि छ नि होइन?
दर्तामा आउनुपर्ने व्यवस्था पनि छ, दर्ता भएनन् भनेदेखि रोक लगाउने व्यवस्था छ।
रोक लगाउने व्यवस्था पनि भयो।
हजुर,
भनेको मतलब चाहिँ अब यसको मतलब चाहिँ यसको प्रयोग नै नहोस् भन्ने यसको आशय देख्नुभयो तपाईँले?
अब त्यो पनि हुनसक्छ होइन। यो ग्लोबल जसको आउटरिच छ त्यो खालको सामाजिक सञ्जाललाई रोक लगाएर अरू कुनै अर्कोतिर जाने हो कि त्यो पनि सम्भावना छ, अथवा नेपालमै नेसनल लेभलको मात्रै बनाउने हो कि त्यो पनि छ। किनभने त्यो भने व्यक्तिगत सूचनामा पनि पहुँच हुने भयो नि त, फेरि त्यो पनि हुनसक्छ।
तपाईँले यसमा चाहिँ जस्तो यो विधेयक तयार पार्दाखेरि सरकारको आशय चाहिँ तपाईँले के पाउनुभयो? जस्तो चाहिँ अब सामाजिक सञ्जालमा हामीले एउटा पाटो पनि त देखाएको छौँ नि, जस्तो एउटाले अर्कोलाई तथानाम गाली गरेको छ, मनगढन्ती कुरा पनि लेखेको छ अथवा मनमा लागेको कुरा सबै लेखिदिएको छ, राम्रो नराम्रो हुने नहुने सबै।
हो,
यो कुरालाई चाहिँ अलिकति फिल्टर गरौँ भन्ने सरकारको आशय यहाँनिर देख्नुहुन्छ कि होइन, किन प्रयोग गर्नु पर्यो यिनीहरूले भन्ने टाइपको देख्नुहुन्छ?
यसमा अब पछिल्लो समय अब यो एउटा मात्रै होइन, अरू पनि त्यस्तै छ होइन। अघि उहाँले पनि भन्नुभयो, अब धेरैवटा विधेयकमा चाहिँ एउटै ट्रेन्ड देखिया छ कि एउटै प्याटर्न छ। यसको मतलब चाहिँ यो चाहिँ जनताले, नागरिकले यो चाहिँ जुन अहिले धेरै तथ्यहरू बाहिर ल्याइदिरहेको छ नि, त्यसले गर्दाखेरि सत्तारूढ वर्गलाई अप्ठ्यारो परेको छ। यो मिडिया र यो चाहिँ सामाजिक सञ्जालको प्रयोगकर्ताहरूले जसरी तथ्यहरूलाई बाहिर उजागर गरेको छ, यसले आचु आचु नै पारेको छ मान्छेहरूलाई, सत्तारूढ वर्गलाई। खास गरेर सत्तारूढ वर्गभित्र त्यहाँ चाहिँ यो चाहिँ ब्युरोक्रेसीका मान्छेहरू पनि पर्छन्। सबभन्दा स्थायी चाहिँ सत्तारूढ वर्ग भनेको त ब्युरोक्रेसी हो।
ब्युरोक्रेसी हो
सबभन्दा स्वार्थ उनीहरूको छ, सबैभन्दा बढी स्वार्थ उनीहरूको छ।
भनेको उनीहरूको आलोचनै नहोस् भन्ने चाहिरहेका छन्।
उनीहरूलाई अब सरकारले खास गरेर आफ्नो नियत प्रष्ट गर्छन् होइन, मन्त्रीहरूले मैले चाहिँ यो कारणले जस्तो चाहिँ नियत प्रष्ट गर्ने बेलामा के छ भने हाम्रो मन्त्रीज्यूको पटक पटक आइरहेछ, सल्लाहकारज्यूहरू पनि आइरहेछ होइन, राष्ट्रपतिको र प्रधानमन्त्रीको फोटो यस्तो गरेर पोस्ट गर्छन् होइन, यिनलाई नठोकेर हुन्छ भन्ने खालको छ। भनेपछि प्रतिशोध त्यहाँ देखियो। अब कर्मचारीलाई के छ भने अलि बढी चाहिँ गुलामी गर्ने प्रवृत्ति छ। उनीहरूले एउटा नियत एक हदको उनीहरूले चाहिँ केही कुरा अभिव्यक्ति दिए भने उनीहरूलाई खुसी बनाउनलाई उनको नजिक पुग्नको लागि त्योभन्दा पनि अझ बढाइ चढाइ गरेर ल्याउँछन्, त्यो प्रवृत्ति छ। त्यस कारण एउटा मेरो यसमा निवेदन के हो भने यो मसौदा गर्ने मान्छेलाई एक्सपोज गर्नै पर्छ। यी हरेक कानुनहरू उसलाई त एक्सपर्ट भनेर खटाएको नि नेपाल सरकारले है, उसले बैमानी गर्यो नि त, उसले त हेर्नु पर्यो नि त।
हो।
जस्तो तपाईँको चाहिँ यसमा यति चाहिँ गैरजिम्मेवार कुराहरू छन्, जस्तो साइबर आतङ्कमा इन्डियाको प्र्याक्टिस हेर्नुहुन्छ भने जन्मकैदको व्यवस्था छ। राज्य असफल बनाउने गरी साइबर आतङ्क गऱ्यो भने जन्मकैद गर्नु पर्दैन, पर्छ नि। तर फेरि गाली बेइज्जती जन्ने कुराहरू जो चाहिँ फौजदारी संहिताले समेटिसकेको छ, कतिपय अवस्थामा त गाली बेइज्जती व्यक्तिगत तहकोलाई चाहिँ त्यसलाई चाहिँ एउटा खालि एउटा सिभिल केसको रूपमा मात्रै हेर्न पनि सकिन्छ। किन हेट स्पिच छ भनेदेखि एउटा ठुलो समुदायलाई घृणा गरेको छ भने त्यो अपराध होला, तर व्यक्ति व्यक्तिको हो भने त्यसलाई चाहिँ सामान्य देवानी एउटा क्षतिपूर्ति, मनासिब क्षतिपूर्तिको हदमा पनि राख्न सकिएला।
भनेको यसमा तपाईँले सरकारको नियतमा चाहिँ खोट देख्नु भएको छ कि छैन?
सरकारको नियतमा खोट देखेको छु मैले।
विशाल भट्टराईजी, जस्तो अब एउटा कुरा नि, जस्तो यो चाहिँ हामीले अहिले छलफल गरिराखेका चाहिँ सूचना प्रविधि सम्बन्धी विधेयकको बारेमा छ, जुन विकास समितिबाट पास भएको छ। त्यो विकास समितिबाट पास हुँदाखेरि चाहिँ तपाईँहरू मान्यहरूलाई चाहिँ जस्तो अलिकति चाहिँ विज्ञहरूसँग पनि छलफल गरौँ, यो मुलुकले खोजिरहेको कुरा के हो, alternative media, new media, digital जे भनौँ, एउटा त्यो आइराखेको छ, एउटा हाम्रो ट्रेडिसनल मिडिया छँदै नै छ। अर्को चाहिँ हामीले चाहिँ संविधानमै वाक स्वतन्त्रताको, अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी गरेका छौँ। यी कुराहरूको बारेमा तपाईँहरूको संसदीय दलमा कति पनि छलफल भएन?
सबभन्दा पहिलो कुरा तपाईँले जे विषयमा छलफल गराउन खोज्नु भएको छ त्यो विषय कहाँ जोडिन आउँछ भने यो सरकार बनेका दिनबाट केही मान्छेहरूको खेतीपाती कसरी सुरु भएको छ भने यो कम्युनिस्ट पार्टीको सरकार हो, वामपन्थीहरूको सरकार हो र यो सरकारको मूल काम भनेकोले लोकतन्त्रलाई समाप्त पार्ने काम हो। बिस्तारै यसले घाँटी चाहिँ थिच्दै जान्छ, बिस्तारै यसले सबै अधिकारहरू खोज्दै जान्छ, बिस्तारै यहाँबाट तानाशाही जन्मिन्छ, नागरिकका अधिकारहरू खोसिन्छन् भन्ने प्रचारबाजी व्यापक रूपमा भएको छ। यसभन्दा अगाडि पनि थुप्रै विधेयकहरूका सन्दर्भमा यस्तै कुराहरू उठे।
हो, गुठीको बारेमा उठ्यो, मिडिया काउन्सिलमा उठ्यो, मानवाधिकार सम्बन्धी विधेयकमा उठ्यो, होइन, सुरक्षा परिषद सम्बन्धी विधेयकमा उठ्यो।
के उठे भने यो विधेयक पारित भयो भनेदेखि चाहिँ सरकारले पुरै तानाशाही सुरु गर्छ, अब सरकारले तानाशाही सुरु गर्छ, जनताका अधिकारहरू सबै खोसिन्छन् भन्ने टाइपबाट सुरु भयो। म सबभन्दा पहिला के स्पष्ट गर्न चाहन्छु भने हामीले निर्माण गरेको यो संविधानको भित्रबाट
तपाईँले यो भन्दै एकैछिन, एकै सेकेन्ड, ल एकै सेकेन्ड तपाईँको कुरालाई म कन्टिन्यू गर्छु, एकै सेकेन्ड एउटा कुरा तपाईँले अहिले भन्दै गरेको पृष्ठभूमिमा भन्दै गरेको कुरा नि यो कम्युनिस्ट पार्टीको सरकार हो, यो अधिनायकवादी पथमा जाँदैछ भनेर कङ्ग्रेसले पनि भन्यो, अर्काले पनि भन्यो, अर्काले पनि भन्यो भनिरहँदाखेरि त्यसलाई एकछिन आरोपको तहमा राखिदिउँ। तर सरकारले के गर्यो भन्नुहुन्छ भने गुठी विधेयक ल्यायो त्यस्तै खालको, मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्यायो त्यस्तै खालको, अहिले हामीले छलफल गरिरहेको सूचना प्रविधि सम्बन्धी विधेयक ल्यायो त्यस्तै खालको, सुरक्षा परिषद सम्बन्धी विधेयक ल्यायो, मन्त्री परिषदको बैठक बस्न नसक्ने परिकल्पना गर्छ, अनि फेरि प्रधानमन्त्रीले नै सेना चलाउने परिकल्पना गर्छ। मतलब सरकारको मनमा कता कति चाहिँ यिनीहरूलाई यसरी चाहिँ ननिमोठी हुन्न भन्ने पर्या चाहिँ छ।
बिल्कुलै छैन, बिल्कुलै छैन। तपाईँले भने जस्तो गुठी विधेयकमा त्यहाँ कुनै तानाशाहीको गन्ध आउँदैन, त्यो कुनै चाहिँ तपाईँको सरकारले सम्पूर्ण कुरा नियन्त्रण गर्छ भन्ने होइन। त्यसको बारेमा व्यापक बहस छलफल गर्नलाई म यहीँ उभिएर पनि त्यो बेला कुराकानी गरेका थिएँ।
हो।
अहिले म यति मात्रै तपाईँको बिचमा भन्न खोजेको, हाम्रो समाजमा सोसियल मिडियामा होस् र मास मिडियामा होस् दुइटैमा असाध्यै धेरै नकारात्मक कुराहरू आउने गरेका छन्। अब यहाँ त चर्चा खालि यहाँ दण्ड सजायको मात्रै कुरा हुन्छ, तर यसको कारणले समाजमा आएका विखण्डनका कुराहरू यहाँ चर्चा भएका छैनन्। थुप्रै परिवारहरू विखण्डित भएका छन्, मान्छेहरूका घर परिवारमा आगो लाग्ने काम भएको छ। सामाजिक सञ्जालको माध्यमबाट हुने गरेका विसङ्गतिका यहाँ यति ठुला यदि प्रतिवेदन बनाउने हो भने त्यो हजारौँ पृष्ठको चाहिँ हुन जान्छ। त्यो कुरा चाहिँ हामीले ध्यान दिने कि नदिने एउटा महत्त्वपूर्ण प्रश्न यो हो।
भनेको सामाजिक सञ्जाल एकदम नकारात्मक भयो भन्ने बुझाइ छ।
एक नम्बर कुरा असाध्यै नकारात्मक कुरा, असाध्यै नकारात्मक।
जस्तो जस्तो जस्तो
असाध्यै तपाईँलाई म एउटा कुरा भन्छु, हिजो मात्रै नेपाल प्रहरीले एक वर्ष अगाडि बसभित्र एकजना महिलालाई हरकत गर्ने एकजना युवालाई पक्रेर ल्यायो। एक वर्षपछि पक्रियो, त्यो मान्छे चाहिँ बाहिर गएर बसिरहेको छ, बिचमा फेरि चितवन आएर पक्रियो। त्यो ऊ आफैले चाहिँ नि तपाईँको भिडियो अपलोड गरेको थियो। अरू थुप्रै परिवारहरू विखण्डन भएका थुप्रै घटनाहरू छन्। अब ठुल्ठुला मान्छेलाई हामीलाई एउटा एकछिन प्रकाशजी एकछिन न सुन्नु न तपाईँ एकछिन, प्रधानमन्त्रीज्यू बिरामी भएर अस्पताल बसेको बेला हाम्रा मान्छेहरू के लेख्छन् भन्दाखेरि प्रधानमन्त्रीको फोटो हालेर हार्दिक समवेदना भन्छन्।
हो जस्तो जस्तो नि जस्तो हो जस्तो जस्तो सार्वजनिक होइन ठिक छ, अनि सार्वजनिक
हाम्रो समाज यो हदसम्मको असंवेदनशील, यो हदसम्मको निर्दयी बन्दैछ अनि हामी तिनै चिजलाई प्रोत्साहन गर्दैछौँ। म के कुरा मात्रै तपाईँलाई भन्दैछु भने हामीले यो ठ्याक्कै नदेखेको, हामीले ध्यान नदिएको पाटो के हो त भने हाम्रो समाज सोसियल मिडिया मार्फत असाध्यै धेरै नकारात्मक भएको छ। जसले जसलाई जे लेख्दा पनि हुन्छ, जसले जसलाई जे भन्दा पनि हुन्छ भन्ने प्रकारको जुन अराजकता छ। लोकतन्त्र भनेको दुनियाँको कुनै पनि परिभाषाले लोकतन्त्रलाई अराजकतामा लिँदैन। त्यो लोकतन्त्रभित्र मूल्य मान्यताहरू हुन्छन्।
ठिक छ, एकदम एकदम सही पोइन्ट। म एकछिन रमेश होइन म होइन त्यसपछि म फेरि आउँछु तपाईँकोमा, म फेरि आउँछु यसमा एकै मिनटमा आउँछु।
मैले यो कुरा अलिकति सक्नै पर्छ। म तपाईँलाई एउटा कुरा बताउँछु, थोरै थोरै कुरा बताउँछु। दण्ड सजायको हकमा म के कुरा भन्छु भने सत्तारूढ सांसदको हैसियतले यो दण्ड सजायको कुरामा अलिकति बढी छ, यसलाई मिलाउन सकिन्छ। मिलाउने तर्फ मेरो पनि, म आफै पनि एउटा प्रतिनिधि सभाको सदस्य हुँ, मेरो पनि ध्यान जान्छ। तर यसका नाममा तपाईँको यो देखिएका अराजकताहरूलाई नजरअन्दाज गर्न मिल्दैन।
ध्यान जान्छ भने चाहिँ होइन, ध्यान जान्छ भने चाहिँ संशोधन हाल्नुहुन्छ?
एकदमै ध्यान जान्छ। संशोधन हालिरहनु पर्दैन, अरू पनि विधिहरू छन् संसदका। त्यसबाट तपाईँले भन्नुभयो समितिबाट पास भएको होइन, उपसमितिबाट पास भएको, समितिमा बाँकी नै छ। त्यसपछि फेरि यो प्रतिनिधि सभाको फुल हाउसमा जान्छ, राष्ट्रिय सभामा जान्छ। त्यस कारण यो चाहिँ यसका अरू विधिहरू पनि छन्।
ठिक छ, म एकछिन आउँछु, एकछिन रमेश विष्ट। जस्तो उहाँले एउटा कुरा बडा, त्यो चाहिँ बडा गम्भीर कुरा गर्नुभयो, जस्तो एउटा मानिसले सार्वजनिक बसमा तपाईँ हामीले हेऱ्यौँ पनि, पढ्यौँ पनि, देख्यौँ पनि, त्यो किसिमको हरकत गर्छ र मैले पपुल्यारिटीको लागि त्यो गरेको हुँ, त्यो भ्युज बढाउनको लागि आदि इत्यादि भन्छ भनेदेखि त त्यसलाई नियन्त्रण त गर्नु पऱ्यो नि त फेरि, होइन र?
गलत क्रियाकलापलाई नियन्त्रण नियमन गर्न हुँदैन भन्ने हाम्रो भनाइ होइन, तर यो विधेयक जसरी आएको छ यो विशेष गरेर सत्तामा बस्ने व्यक्ति, सत्ता सञ्चालकहरूको आलोचनाबाट अझ बढी चाहिँ नि यो निर्देशित भएर आएको प्रष्टै छ। किनभने सत्तारूढ दलका मान्य सांसदहरूको पनि त्यही भनाइ छ, स्वयं प्रधानमन्त्रीको पनि भनाइ त्यस्तै किसिमको छ। त्यो कारणले गर्दा कुनै पनि भुलवश अथवा जानाजान सोसल मिडियामा अथवा चाहिँ नि कुनै अनलाइन डिजिटल मिडियाले गल्ती गरे भने अङ्गभङ्ग भएर आक्रमण गर्ने हुने गरेर आक्रमण गरे भन्दा पनि डबल सजाय, 15 लाखसम्मको जरिवाना, 5 वर्षसम्मको कैद, के यो मनासिब न्यायोचित यो प्राकृतिक न्यायको सिद्धान्त अनुसारको दण्ड सजाय हो?
हो, तर तपाईँको होइन, तपाईँको कुरा पनि एक हिसाबले ठिक हो होइन, तर अर्को नि जस्तो अब एकछिनलाई भनौँ, तपाईँकै उदाहरण दिउँ ल, रमेश विष्टको शरीरमा कुनै एउटा चाहिँ अथवा जनावरको चाहिँ टाउको राखेर चाहिँ फलानु यस्तो भन्ने पाइन्छ त, मिल्छ त, त्यसो गर्न राम्रो हुन्छ त?
बिल्कुल होइन। अहिले नेपालीहरूले हो ती पाइँदैन, नियमन गर्नुपर्छ, समाज सामाजिक सञ्जाल पनि स्वस्थ हुनुपर्छ, मर्यादित हुनुपर्छ, यसमा दुई मतै छैन। तर कुन कति नेपालीको चाहिँ नि 15 लाख क्षतिपूर्ति तिर्न सक्ने आर्थिक हैसियत छ? मलाई लाग्छ हामी 3 करोड नेपालीमा 5% नेपालीले पनि भनेको बेला 5 लाख रुपियाँ 5,000 रुपियाँ निकाल्न सक्ने अवस्था छैन।
तर तपाईँ हामीले पनि यसो भन्छौँ नि, जस्तो ट्राफिक नियम पालना गरेन दण्ड कम छ अनि कहाँ पालना गर्छ त, तपाईँ हामी पनि भन्छौँ नि त फेरि, होइन?
यो मात्रात्मक रूपमा हेरौँ न, ट्राफिक नियमको 1000 को र यो पालना 1000 दण्ड जरिवाना हुँदा 5000 पुर्याउनु पर्ला भन्ने बहस भयो होला। तर यो 15 लाख भने एउटा नेपाली नागरिकका लागि कति रकम हो? नेपाली एउटा नागरिकले त्यो यहाँ सिटामोल किन्न नसक्ने जनताले भोलि भुलवश लाइक गर्दा समेत मतियारको रूपमा चाहिँ नि त्यो विधेयकले चाहिँ नि दण्ड कानुनी कारबाहीमा लिएर आउँछ।
तर एउटा मान्छे के लेख्छ भने फलानुको फलानो फलानुसँग चाहिँ सम्बन्ध रहेछ, फलानु फलानु त श्रीमती हुन् भन्छ, एउटा एउटा पार्टीको हुन्छ, अर्को अर्को पार्टीको हुन्छ, महिला पुरुषको नाममा त्यस्तो खालको बदनामी पनि त गराउने, त्यति छुट त दिन सकिन्न।
5 वर्ष ल। अर्को एउटा म भन्छु प्रकाशजी, होइन, यो नियमन आवश्यक छ। सरकारवालाहरूसँग छलफल गरेर मनासिब किसिमका दण्ड जरिवाना व्यवस्था गर्दाखेरि सबैले त्यसलाई सहयोग गर्नुपर्छ। कानुनी राज निर्माण गर्ने कुरामा हामी कसैको पनि आपत्ति हुनु हुँदैन। तर 15 लाख रुपियाँ तिर्न सकेन भने मलाई लाग्छ यहाँ ओमप्रकाशजी हुनुहुन्छ, सायद त्यो जेल बसेर भुक्तान गर्नुपर्ने बेला 5 वर्ष कैद त छँदैछ। 15 लाख रुपियाँ तिर्न नसक्यो भने अर्को 4-5 वर्ष जाने, ज्यान मारे बराबरको चाहिँ जन्म कैद बराबरको त यही विधेयकमा छ। सामाजिक सञ्जालमा भुलवश अथवा जानी जानी भएका कमजोरीलाई ज्यान मारे भन्छ सरहको चाहिँ सजाय गर्ने पनि कहीँ राज्य अथवा कानुन हुन्छ? यस्तो कानुन बनाउन पाइन्छ? यो हदसम्मको दण्ड, यो क्रूर दण्ड के गर्न खोजेको? यो हदसम्मको क्रूर दण्ड कानुनी व्यवस्था गर्न पाइन्छ लोकतन्त्रमा? हामीले यो संविधानमा अथवा यसैको लागि हामीसँग यावत कानुनहरू छन्, कतिपय अन्य कानुनहरूले सम्बोधन गर्ने कुरा समेत यसमा ल्याएर जोडिएको छ। फौजदारी संहितामा धेरै व्यवस्थाहरू छन्, तर यसलाई यसमा समेत ल्याएर जोडिएको छ। भन्ने मतलब यो कानुन पालना गर्न नसक्ने अथवा यसको दण्ड बेहोर्नै नसक्ने किसिमको कानुन छ, त्यसकारण यसको चाहिँ नि विरोध हो। त्यो सँगसँगै यसले मिडिया पनि लक्षित गरेको छ। प्रकाशजी, म यहाँ आज एउटा दाबीका साथ भन्छु, सर्वसाधारण यो कानुनको लक्षित होइनन्। सर्वसाधारणलाई नियमन गर्ने यो कानुनको मुख्य भित्री हिडन इन्ट्रेस्ट होइन। यो नेपालका प्राज्ञिक वर्ग, लेखक, बुद्धिजीवी, पत्रकारलाई तर्साउन र यो मुख थुन्नलाई ल्याइएको कानुन हो। तपाईँ कतिजनालाई चाहिँ कारवाही गरेर सक्नुहुन्छ सर्वसाधारण? यो नेपालको जति पनि व्यावसायिक व्यक्तित्वहरू छन्, जति ओपिनियन क्रिएट गर्ने व्यक्तित्वहरू छन्, विचार निर्माण गर्ने व्यक्तिहरू छन्, तीमाथि लक्षित हुन्छ यो कानुन।
ओम प्रकाश अर्याल, जस्तो उहाँले अहिले लास्टमा भन्नुभयो नि, यो चाहिँ आम मानिसहरूलाई लक्षित गरेर होइन कि नेपालमा यो विचार निर्माण गर्ने एउटा त सानो समूह तबका नै छ, त्यसलाई लक्षित गरेर यो कानुन ल्याइएको हो भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
हजुर, त्यो पनि हो, तर मैले चाहिँ अब यो सामाजिक सञ्जाल प्रयोगकर्ता लाई पनि उत्तिकै नियन्त्रण गर्नलाई हो भन्ने लाग्छ मलाई, किनभने त्यसमा सबै नकारात्मक कुराहरू आएका छैनन् होइन।
त्यो हो। त्यसपछि नि जस्तो अघि उहाँले एउटा बडा इन्ट्रेस्टिङ कुरा गरिदिनुहुन्थ्यो, हाम्रो समाज चाहिँ असाध्यै धेरै नकारात्मक दिशाबाट अघि बढिरहेको छ, मतलब सकारात्मक पाटोबाट भन्दा नकारात्मक पाटोबाट बढी उद्वेलित भइरहेको छ।
हजुर, होइन होइन, त्यस्तो होइन। हिजो त्यत्रो चाहिँ मान्छे मारेर आइयो होइन, त्यो नकारात्मक थियो कि यो थियो होइन। हिजो चाहिँ चोर भनिन्थ्यो, फलानु चोर देश छोड भनिन्थ्यो होइन, जे पनि भनिन्थ्यो त्यहाँ, जे पनि भनिन्थ्यो, बार तोडिन्थ्यो, र्यालिङ तोडिन्थ्यो, पुलिससँग लडिन्थ्यो, टाउका फुटाइन्थ्यो होइन, बडो गाह्रो स्थिति थियो, बडो एकदम ध्वंसात्मक स्थिति, टायर बालिन्थ्यो। आज त्यो सबै कुराहरू सोसियल मिडियामा पोखिया छ। यसले त्यो सिफ्टलाई हेरौँ न हामी, अहिले कोही पनि तिमी गएर पुलिससँग लड भनेर कोही पनि अहिले लड्नेवाला छैन।
ए भनेको सडकमा जुन आक्रोश पोखिन्थ्यो अहिले चाहिँ तपाईँको
सडकमा जुन आक्रोश पोखिन्थ्यो, अहिले त मान्छे त हो इमोसनल्ली पनि ब्ल्याकमेल गर्छन् अहिले, त्यसलाई रोक्नुपर्छ होइन। तर त्यसलाई रोक्ने नाममा फेरि चाहिँ पुरै चाहिँ नियन्त्रण गर्ने जसरी छ नि अहिले, यसलाई नियमन र व्यवस्थापन गर्ने प्रस्तावनामा त्यो भनेको छ नि
अनि यो विधेयकको चाहिँ सबैभन्दा ठुलो डिफेक्ट भनेको चाहिँ धेरै जरिवाना राखिएको यही मात्रै हो।
होइन। सजाय, त्यो कैद सजाय पनि बढी हो। यसको खास मूल रूपमा भन्दाखेरि यसको डिरेक्सन नै अलिक गलततिर गएको, दिशान्तर भयो। डिरेक्सन भनेको के म बताइदिइहाल्छु के भने, जस्तो चाहिँ अब इलेक्ट्रोनिक ट्रान्जेक्सनलाई मान्यता दिनु पर्यो, अब राज्य चाहिँ पेपरलेस हुँदैछ भनेपछि अब त्यो चाहिँ सूचना प्रणालीलाई चाहिँ हामीले अब जोगाउनु पर्यो, किन भन्दा त्यो ध्वस्त भयो भनेदेखि त राज्य असफल हुनसक्छ होइन। त्यस कारणले हो त्यसको प्रोटेक्सनसँग सम्बन्धित कुरा, त्यसलाई संरक्षण गर्ने कुरालाई केन्द्रमा राख्नुपर्ने, त्यतातिर फोकस हुनुपर्ने। तर फोकस कता भइदियो भने यो सामाजिक सञ्जाल र यो मिडियाहरूलाई नियन्त्रण गर्नेतर्फ फोकस भयो कि
भनेको डिरेक्सन भनेको सरकारको डिरेक्सन चाहिँ गलत भयो।
गलत भयो यसमा। यो चाहिँ कानुन खास गरेर यो विज्ञ, यसमा चाहिँ प्रमुख दोष चाहिँ विज्ञको छ है, विज्ञकै दोष छ यसमा, किन भन्दा सुरुको मसौदा गर्ने भनेको हजुर
के कारणले त? यसमा अघि उहाँले भनिदिनुहुन्थ्यो नि कि यो चाहिँ कम्युनिस्ट पार्टीको सरकार हो, यो अधिनायकवादी पथमा जान्छ भनेर पहिल्यै एउटा पूर्व धारणा बनाएर सरकारलाई पेल्ने, होच्याउने, यसको चाहिँ भनौँ न एउटा मिसन चलाएको भनेर उहाँले जुन भन्दै हुनुहुन्थ्यो नि, त्यो मिसन अन्तर्गतको यो अभियान हो त।
हजुर होइन, सरकारलाई त हामीले त्यो गर्ने हाम्रो अधिकार हो र हाम्रो कर्तव्य पनि हो। सरकारलाई हामीले जहिले पनि आलोचना गर्नुपर्छ, जहिले पनि, किन भन्दा जो पदमा बसेको छ उसलाई निरन्तरको निगरानी चाहिन्छ है। अहिले यत्रो निगरानी हुँदा त सुन्नुहोस् न गोकुल बास्कोटाका कुराहरू सुन्नुहोस् त, ठोक्नुपर्छ भन्ने उहाँको बडी ल्याङ्ग्वेजै हेर्नुहोस् भने कस्तो प्रभाव छ यहाँ होइन। कत्रा कत्रा चाहिँ यत्रो चाहिँ अहिले अनफोल्ड भइरहेछन् यत्र घटनाहरू होइन। यी घटनाहरूको बारेमा यति बोल्दा बोल्दै त भ्रमलुट गरिरहेछन् यहाँ होइन। दिन दहाडे यस्तो छ स्थिति, कानुनै उनको लागि बनाइदिन्छन्। यति कुरा पनि हामीले बोलेनौँ भनेदेखि त के होला ल भन्नुहोस् त। त्यो नाम मात्रको त्यस्तो चाहिँ लोकतन्त्र चाहिँ नाम मात्रै दिएर हुन्छ र? नाम मात्र त उहाँ उत्तर कोरियालाई पनि लोकतन्त्र भन्छ। DPRK भने के? Democratic People's Republic of Korea. त्यो चाहिँ के साँच्चीकै लोकतान्त्रिक हो? रसिया पनि एउटा चुनाव त हुन्छ नि रसियामा पनि, तर विपक्षीहरूलाई कसरी सफाया गरेको छ त्यहाँ?
तपाईँले भन्न खोज्नुभएको के अहिलेको सरकार चाहिँ लोकतान्त्रिक छैन?
हजुर, लोकतान्त्रिक त अहिलेसम्म छैन भन्न त मिल्छ, तर उन्मुख कता भइरहेछ भन्दाखेरि, किन भन्दा त्यहाँ चाहिँ मैले सिङ्गो कम्युनिस्ट पार्टी चाहिँ गैर लोकतान्त्रिक भन्दिनँ म। पार्टीको चाहिँ दस्तावेज हेऱ्यो भने लोकतान्त्रिक नै हो, त्यहाँका अधिकांश मान्छेहरू लोकतान्त्रिक नै छन्। तर जो चाहिँ त्यहाँ त्यो पार्टीभित्र पनि जो चाहिँ सत्तारूढ छ नि, फेरि सत्तारूढ वर्ग हुन्छ क्या हरेक पार्टीभित्र पनि, त्यो चाहिँ त्यसको संलग्नता यस्तो छ कि होइन, दायाँ बायाँ अनेकतिर उसको संलग्नता छ। त्यो कुराहरू बाहिर एक्सपोज हुँदा बित्तिकै, पर्दाफास हुँदा बित्तिकै उनीहरूलाई निकै अप्ठ्यारो पर्नेवाला छ।
भनेको नेतृत्व चाहिँ लोकतान्त्रिक पक्षमा छैन।
त्यसलाई हजुर कहाँबाट छ त? अहिलेको हेर्नुहोस् न, जुनसुकै पार्टीमा हेर्नुहोस्, फेरि यो विपक्षी दलको पनि मैले हेर्दाखेरि त्यही देख्छु, जो चाहिँ मूलधारमा छ ऊ मूलधारमा किन छ भन्दाखेरि यो समाजको चाहिँ एउटा आर्थिक जुन तब्का छ होइन, त्यो जसले अस्वस्थ कामहरू गरिरहेछ त्योसँग अन्तर्गुलन भएपछि न छलाङ मारे त हो नि यिनीहरूको।
अब यो विधेयकमा चाहिँ सुधारको सङ्केत काहीँ, सुधारको सम्भावना काहीँ देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
होइन, सुधार गर्ने हो भने सुधार गर्नलाई फेरि चाहिँ अब फुल हाउसमा जाला, फुल हाउसले फेरि समितिमा पठाउनु पर्यो। यदि समितिले पारित गरेको छैन भनेदेखि त उपसमितिको रिपोर्टलाई मान्नै पर्छ भन्ने छैन नि, फेरि त्यसलाई ओपन अप गर्नु पर्यो, व्यापक छलफल गर्नु पर्यो, यसका सरोकारवालाहरूसँग छलफल गर्नु पर्यो, विज्ञसँग छलफल गर्नु पर्यो, मानवाधिकार समुदायसँग छलफल गर्नु पर्यो।
त्यो त छैन।
यसमा त अन्तर्राष्ट्रिय समुदायले पनि बोलिसक्यो
एकछिन मान्ने ज्यूकोमा जाउँ ल। जस्तो अब तपाईँ अहिले भनिदिनुहुन्थ्यो नि दण्डको सन्दर्भमा चाहिँ मेरो पनि अलिकति फरक मत छ, अलिक बढी नै छ त्यो भनेर होइन। दण्ड भने चाहिँ त्यो जरिवानावाला दण्ड पर्यो कि जेलवाला दण्ड दुइटै?
दुइटै दुइटै दुइटै।
5को ठाउँमा 3 राख्ने
अलिकति यसको के भनौँ भने नि, उहाँहरूले धेरै कुराहरू भन्नुभयो। एउटा कुरा म आग्रह गर्छु अधिवक्ता ओमप्रकाशजी र पत्रकार महासङ्घको महासचिवजीलाई, 6 महिनापछि तपाईँ हामी फेरि बहस गरौँला, यही ठाउँ उभिएर तपाईँले बोलाउनुहोस् प्रकाशजी। एकजना मात्रै मान्छे बदनियत पूर्वक सरकारले यही लेखे बापत थुन्यो भने म त्यसको जवाब दिन्छु। तर मैले किन यो भन्दैछु भने यो कुनै नियतवश कसैलाई फसाउने नियतले, कसैलाई अप्ठ्यारो पार्ने नियतले विपक्षीलाई पेल्छु कि भनेर त्यो बिल्कुल आएको होइन। हाम्रो संविधानले, हाम्रो पार्टीको विधानले, म स्पष्ट भन्न सक्छु, लोकतन्त्रबाट अलिकति पनि किञ्चित पनि दायाँ बायाँ गर्ने कुनै सम्भावना छैन। त्यसमा म अब कति ढोका बनाउने व्यवहार हेरिसक्यो त 20-30 वर्ष भएन हामी खुल्ला भएर आएको, उहिलेदेखि होइन र, त्यसमा कुनै शङ्कै छैन।
हो। तर यो होइन, तर यो म होइन विधेयकहरू चाहिँ लगातार होइन लगातार
म फेरि पनि भन्दैछु, सुन्नु न, तर बदमासहरूलाई कारवाही गर्ने कुरामा यत्रो ठुलो चिन्ता, मैले भने दण्ड सजायको हकमा कम गराउँछौँ हामी। ल म यहाँबाट बोलेँ, तपाईँलाई मैले विश्वास दिलाएँ, हामी यो कोसिस गर्छौँ। त्यस बाहेकको कुराको गर्नुहुन्छ भने यति ठुलो बदमासी, ल मलाई हिजो मात्रै एउटाले लेख्यो, एउटा जिल्लाको एउटा मान्छेले के लेख्यो सामाजिक सञ्जालमा भने, एउटा पनि मतदाताले खोटाङका कुनै पनि जनताले पत्याउँदैन, तर एउटाले के लेखिदियो हिजो भने फलानाको दाने पानी खाएको चाहिँ विशाल भट्टराईले यो विधेयक चाहिँ कहाँ पढेको छ र भनेर लेख्यो। अब उसले पुष्टि गर्नु पर्दैन त्यसको दाना पानी खाएको, एकछिन भन्नुहोस् त, भोलि प्रकाश गिरीलाई त्यो आरोप लाग्यो, पुष्टि गर्नु पर्दैन। यो अराजकता हो कि होइन भन्नुहोस् त। त्यस कारण हाम्रो रमेशजीले भन्नुभयो सर्वसाधारणका लागि होइन भन्नुभयो, एकदम सही कुरा भन्नुभयो। यो सर्वसाधारणलाई होइन, जसले बदमासी गर्छ त्यसलाई हो। जस्तै भनौँ न, नेपालमा चाहिँ नि तपाईँको अहिले मान्छे मारे बापत हामीले जन्मकैद राखेका छौँ, हामीले तपाईँको चाहिँ मृत्युदण्ड त राखेका छैनौँ नि। कैयौँ मान्छेले के भन्छन् भने बलात्कार, जघन्य टाइपको अपराधहरूको हकमा चाहिँ मृत्युदण्ड राख्नुपर्छ भन्छ नि मान्छेले।
तर यहाँ त बलात्कारीलाई भन्दा चाहिँ यो गाली बेइज्जतीवालालाई चाहिँ बढी सजाय भयो नि त।
त्यसमा त मैले भनि नै सकेँ, त्यो कुरामा चाहिँ हामी सच्याएर जान सकिन्छ, कुनै ठुलो कुरा भएन,
बलात्कारीलाई त 3 वर्ष छ होइन
होइन। बलात्कारीलाई चाहिँ उद्योग गर्नेलाई 7 मतलब त्यसको आधी हुने भयो, 7देखि चाहिँ 10 चाहिँ उमेर पुगेकोलाई
कडै छ, त्योभन्दा धेरै छ।
पुगेकोलाई।
है, उमेर नपुगेकोलाई फेरि बढ्दै जान्छ, त्यसको आधी चाहिँ उद्योग गर्नेलाई।
त्यस कारण म पालो मेरो होला प्रकाशजी, म त्यस कारण तपाईँलाई के भन्दैछु भने अब हिजोको समाज कसरी नकारात्मक थियो, हिजो किन नकारात्मक गतिविधि भए भन्ने छ नि होइन।
होइन यो छ नि, जस्तो अहिले तपाईँले भन्नुभयो नि यसलाई सच्याउ होइन होइन एउटा सच्याउने एउटा
अलिकति मैले वकिल साहबको कुरामा जस्तो हिजोको समाज किन नकारात्मक भयो भन्ने छ नि, हिजो हामी दल खोल्न पाउँदैनथ्यौँ, हामीसँग कुनै लोकतन्त्रको अभ्यास थिएन, एउटा परिवारले जे गर्यो त्यही हुन्थ्यो देशमा। अनि त्यस बेला र आजको स्थितिमा हामी तुलना गर्छौँ। आज हामीले मुलुकमा कसैलाई राजनीतिक दल खोल्न रोकेका छौँ, कसैलाई चुनाव लड्न रोकेका छौँ, कसैलाई बोल्न रोकेका छौँ, आज आलोचना गर्न कसैलाई हामीले रोकेका छौँ। जसले जति पनि आलोचना लेख्दा हुन्छ। यतिसम्म एउटा उदाहरण तपाईँलाई म दिन्छु, विवेकशील र साझा पार्टी फुट्यो। फुटेका दिन एउटा अनलाइनले के लेख्यो भने, कसले जवाब दिन्छ मलाई थाहा छैन, रविन्द्र मिश्रले अब नाम पनि के लिनु, अर्को पार्टीको एकजना नेतालाई हातपात गरेको, यसरी चाहिँ बलात्कार गर्न प्रयास, दुर्व्यवहार गरेको कारणले पार्टी फुटेको भनेर लेख्यो। रविन्द्र मिश्रले चाहिँ पत्रकार सम्मेलन गरेर खण्डन गर्नु पर्यो। अब केही पनि कारबाही छैन। ल भन्नुहोस् न, यो प्रकारको नकारात्मक समाज हामीले जसले जे लेख्दा पनि, जे बोल्दा पनि, जे प्रसारण गर्दा पनि हुने समाज हामीले यथावत गर्न खोजेको हो, किमार्थ पनि होइन। लोकतन्त्रका सीमाहरू हुन्छन्, लोकतन्त्रका पनि परिभाषाहरू छन्, त्यो भनेको अराजकता होइन, जसलाई जे मन लाग्छ त्यो होइन, छाडातन्त्र होइन। त्यसलाई हामीले रोक्न खोजेको मात्र हो। यसमा मैले किन भनेको भने 6 महिनापछि उहाँहरूसँगै बसेर म बहस गर्न तयार छु।
होइन होइन यसमा ठिक छ,
एकजना मान्छे पनि सरकारले कसैलाई फसाउने नियतले वा अघि उहाँहरूले भने जस्तो कसैलाई अप्ठ्यारो पार्नु त भन्ने नियतले गरेको भए बहस गरौँला, तर बदमासहरूलाई जसले जे मन लाग्यो त्यही लेख्छन् तिनलाई चाहिँ कारबाहीको दायरामा ल्याउन खोजेको हो।
तर त्यो बदमास भनेर नि कसले डिफाइन, होइन जस्तो बदमास पनि कसरी डिफाइन गर्ने, जस्तो सुन्नु न, जस्तो
अब पैसा तिर्न सक्दैनन् भन्नुहुन्छ नि, 15 लाख तिर्न जसलाई पनि तिराउने भनेको हो र, त्यो 15 लाख त घट्छ, तर के भने बदमासी गर्नेलाई तिराउने भनेको जो पाए त्यही मान्छेलाई तिराउने भन्ने होइन नि।
होइन सुन्नु न, होइन बदमासी पनि यस्तो भयो क्या, बदमासी पनि कसलाई भन्ने सामाजिक सञ्जालमा
अघि तपाईँले भनेकालाई बदमासी भन्ने, कुकुरको टाउको जोड दिएको छ, बाँदरको टाउको जोड दिएको छ, या चाहिँ अरू कोही मान्छेहरूको सम्बन्ध के हो थाहा छैन, जसलाई जोसँग जोड दिए पनि हुन्छ।
जस्तो जिस्क्याएको,
अघि मैले उदाहरण दिइहालेँ, हो त्यो हो।
होइन जिस्क्याएको परिभाषा कसरी गर्ने, जिस्क्याएको परिभाषा कसरी गर्ने?
अब जिस्क्याको परिभाषा हेर्नु, देख्नुभयो गाडीको कुरा देख्नु भएन घटना।
होइन हेर्नु त 5 वर्षवाला जेल छ फेरि, त्यो सानोतिनो पनि छैन।
आज महिलाहरूलाई गाडीभित्र हुने दुर्व्यवहारको कुरा तपाईँ हामीले देखाएको छैनौँ, सबै देखाएर अझ यतिसम्म ब्ल्याकमेलिङ भइरहेछ कि अरूसँग महिलाहरूसँग सम्बन्ध राख्ने अनि त्यो सम्बन्धलाई भोलिपल्ट ब्ल्याकमेलिङमा रूपान्तरण गर्न आफै भिडियो खिच्ने, फोटो खिच्ने, हालिदिने, यति धम्क्याउने, यति धेरै मान्छेहरू डिप्रेस छन्, यति धेरै मान्छे पीडित छन् महिलाहरू,
यसले छ नि यो तपाईँले भनेको कुरालाई मैले पुरै नकारात्मक भनेको छैन कि तपाईँले फेरि एउटा कुरा मलाई सुरुमै के मन परेको छ भने दण्ड चाहिँ बढी भएको छ, घटाउनको लागि म पहल गर्छु भनेको कुरालाई चाहिँ म एकदमै सकारात्मक मान्छु, उहाँहरूले मान्नुहुन्छ जस्तो मलाई लाग्छ है।
यो घट्छ। ल यति कुरा म भन्छु,
तर मलाई एउटा कुरामा चाहिँ लागेको हो, जस्तो चाहिँ अब यो विधेयक मान्नुहोस् पास भयो, कानुन बन्यो मानौँ, यसले पुलिसलाई यति धेरै अधिकार, यति धेरै इन्भल्भमेन्ट पुलिसको छ, अब यो कतै पुलिस राज त हुँदै छैन भने मलाई यसो त्यो लागिरहेको कुरा क्या।
हुँदैन हुँदैन। राज भनेको कानुनकै हुन्छ, कसैको पनि हुँदैन, न प्रधानमन्त्रीको, न गृहमन्त्रीको, न चाहिँ पुलिसको, राज कानुनको हुन्छ। हामीले लोकतन्त्रमा गरेको व्यवस्था भनेकै कानुनी राज हो, त्यसमा ढुक्क हुनुभयो हुन्छ।
अधिकार असाध्यै धेरै पुलिसमा गएन,
ठिक छ, घटाउँ न, अधिकार छ भने के यो अकाट्य जिन्दगीभरिलाई बनेको कानुन हो यो कानुन फेरि बदलिँदैन। यस्ता कानुनहरू कतिचोटि परिवर्तन भएका छन्, गलत ठहरियो भने फेरि परिवर्तन हुन्छ, संविधान बदलिएका छन्, यो कुन ठुलो कुरा हो? यदि गलत ठहरियो भने फेरि बसेर छलफल गरौँ, बहस गरौँ, अनौठो कुरा हो र चेन्ज गरौँला न यसलाई हामी।
यति कुरा पनि तपाईँभन्दा अगाडि आउने नेकपाका साथीहरूले बोलिदिनु भएन, तपाईँले नि बल्ल आएर बोल्नुभयो क्या।
अब मैले अरूको सुन्न पाइनँ,
सञ्चार मन्त्रीले बोलिदिनुहुन्न यति कुरा पनि, सञ्चार मन्त्री साथीहरू पढ्दै पढ्दैनन् त्यसै विरोध गर्छन् होइन रमेश, त्यही भन्नुभयो होइन के के हो
अब सञ्चार मन्त्रीको चाहिँ
त्यही हो उहाँले भने।
होइन। मलाई अचम्म लागेको कुरा चाहिँ प्रकाश, एक दुईवटा कुरा म भन्छु। यो बिचमा झन्डै 50 जना महिलाहरू सुत्केरी हुन नसकेर गाउँबाट सरकारले हेलिकप्टरबाट उद्धार गरेर बचायो, बच्चाको पनि आमाको पनि ज्यान बचायो, एउटा पनि मिडियाले लेख्दैन। यो बिचमा काठमाडौँमा सडकमा बसेका हजारौँ मान्छे उठाएर कसैलाई घर पुर्यायो, कसैलाई पढ्ने ठाउँ स्कुलमा लग्यो, कसैलाई बस्ने ठाउँमा लग्यो, मिडियामा आउँदैन समाचार। त्यसकारण हाम्रो समाज असाध्यै नकारात्मक छ। यो कुरा तपाईँलाई मैले तथ्यसहित धेरैवटा कुरामा भन्न सक्छु। अस्ति भर्खर मैले एउटा अध्ययन पढ्दै थिएँ, इन्टरनेसनल लेभलको अध्ययनले के भन्छ भने 120वटा देशमा गरेको अध्ययनमा नकारात्मक कुरामा धारणा निर्माण गर्ने देशमध्ये नेपाल छैठौँ स्थानमा पर्दो रहेछ।
नकारात्मक कुरा गयो।
नकारात्मक कुरामा यति विधि नकारात्मक छ। यसको मतलब के भने नकारात्मक भनेको आलोचना गर्न नपाइने होइन, आलोचना पर्याप्त गर्नुहोस्, मै गरिरहेको छु आलोचना, मेरो सरकारको आलोचना गर्न नपाइने, प्रधानमन्त्रीसँग भेटेर गरिरहेछौँ हामी, मन्त्रीसँग भेटेर गरिरहेछौँ, सार्वजनिक ठाउँमा गरिरहेछौँ।
रमेशजीकोमा जाउँ, अब पत्रकार महासङ्घको हो होइन, त्यो त परिहाल्यो नि, त्यो त
मेरै फेसबुक हेर्नुभयो भने मैले बेला बेलामा चाहिँ आफ्नै सरकारका विरुद्ध पनि लेखिरहेको छु। आलोचना गर्न रोकेको होइन, तर जे पाए त्यही गर्न चाहिँ रोक्या हो।
एउटा कुरा नि रमेश, जस्तो हिजो प्रधानमन्त्री आज ठ्याक्क उहाँले पनि बोल्नुभयो, हिजो प्रधानमन्त्रीले पनि अब पत्रकारहरूले सकारात्मक कुरा त लेख्नै छोडे भनेर उहाँले पनि हिजो साह्रै मन दुखाउनु भयो, उहाँले पनि भन्नुभयो मतलब सञ्चार माध्यममा चाहिँ नि नकारात्मक कुराहरू मात्रै आइरहन्छन्, आइराख्नुपर्छ,
नकारात्मक होइन, आलोचनात्मक। आलोचनात्मक चाहिँ आउँछ, नकारात्मक भनेर भन्न मिल्दैन। पत्रकारिता भनेको एउटा आलोचनात्मक चेतनासहितको पत्रकारिता सही अर्थको पत्रकारिता हुन्छ,
त्यसमा सकारात्मक कुरा चाहिँ आउँदैनन्।
आउँछ। मलाई लाग्छ सगरमाथा टेलिभिजनले पनि राति राति सडकमा सुतिरहेको व्यक्तिहरूलाई उद्धार गरेको भिजुअल देखाएकै होला। सुत्केरीका उद्धारका समाचारहरू पनि आएको हो, मात्रात्मक रूपमा केही कम भयो होला, त्यो कुरालाई स्वीकार गर्न सकिन्छ। तर मैले त थाहा पाइरहेको छु, मलाई लाग्छ जनताले पनि थाहा पाइरहेछन्, समाचार आएको छ। तर कुरा के हो भने ती त्यस्ता कुराहरू आएनन् भन्ने पिरलो भन्दा पनि म माथिको आलोचना बढी भयो भन्ने पिरलो हो। त्यो अर्को साइडबाट हेर्दाखेरि मेरो आलोचना बढी भयो भन्न खोजेको हो। त्यो अरू मेरो राम्रो कामको, सरकारका राम्रा प्रचार भएन भनेर पुगेन भन्ने त होला, तर त्योभन्दा बढी आक्रोश चाहिँ नि सरकारको आलोचनाप्रति हो। तर
समर्थनमा धेरै कुरा आइदिउन् भन्ने आशय चाहिँ त्यो हो त्यसको।
हो आशय त्यही हो। र म एउटा के आग्रह गर्छु भने सरकारका लागि
अनि विशालजी त्यही हो, एकछिन विशालजी होइन, आशय चाहिँ पुरा भक्तिभावमा आइदिउन् खबरहरू, पुरा माल्यार्पण
होइन, बिल्कुलै होइन, बिल्कुलै होइन।
स्तुति गान भजन गानहरू अलि बढी हुनु पर्यो भन्ने हो।
गरेको स्तुति गानको त्यो पिर्के सलामी खाएका आइदिउन् भन्ने हो।
म आग्रह गर्छु एक शब्द पनि बढाएर नलेखिदिनुहोस्, जे भएको छ त्यति लेखिदिनु भयो भने तपाईँहरूलाई फुलमाला लाउँछौँ हामी। म मिडियालाई यति मात्रै आग्रह गर्छु, एक शब्द पनि हामीलाई बढाइ चढाइ चाहिँदैन।
होइन, हिजो प्रधानमन्त्रीको ठ्याक्कै मैले वाक्य गठन पनि हेर्दा हिजो प्रधानमन्त्रीको असन्तुष्टि र अहिले तपाईँको असन्तुष्टि एकै लाइनमा मिल्यो क्या।
म त यो त धेरै वर्षदेखि भन्दै आएको छु। यहाँ मैले प्रधानमन्त्रीज्यूसँग यो चाहिँ सुनेर यो भन्न खोजेको पनि होइन, उहाँको पनि आयो होला होइन, काम गर्ने मान्छेको आउँछ।
हिजो प्रधानमन्त्रीले बोलायो हुनाले आज टपक्क टिप्नु भयो कि तपाईँले भनेको क्या?
तर म त यो त गाउँ गाउँमा मेरो आफ्नो निर्वाचन क्षेत्रमा प्रत्येक ठाउँमा यो कुरा भनेर हिँडिरहेको छु। म हाम्रो समाज एउटा कुरा म त
भनेको चाहिँ होइन यस्तो। आज म दिनभरि पनि यही चर्चा देखिरहेको छु। एकजना सम्पादकले यत्रो आर्टिकल पनि लेखिसक्नु भएको छ, भोलि अर्कोले लेख्दैछु पनि भनिराख्नु भएको छ। सरकारले चाहिँ एकदमै स्तुति गान खोजिराखेको छ।
छैन, मजाले आलोचना गर्नुहोस् तर मन परी नगरिदिनुहोस् र राम्रो कुरा पनि लेखिदिनुहोस्। एउटा परिभाषा नेपालको पत्रकारहरूको एउटा
यस्तो पनि हुनसक्छ नि, मजाले आलोचना गर्नुहोस् र के अरे चाहिँ शक्तिको सामना गर्न तयार पनि हुनुहोस् पनि होला नि त।
त्यस्तो होइन, त्यस्तो होइन। यत्रो 14 वर्ष जेल बसेर आएको प्रधानमन्त्री तपाईँको चाहिँ अब उहाँ 3 वर्ष गोलघर बस्नुभएको प्रधानमन्त्री जसले चाहिँ त्यत्रो ठुलो सङ्कटका बिचमा चाहिँ सहजतापूर्वक हाँसेर सामना गर्नुभयो, अब आलोचनासँग डराउनुहुन्छ, मलाई त त्यो त लाग्दै लाग्दैन।
अनि त्यो गोल घर बसेर आएको प्रधानमन्त्रीले पत्रकारलाई पनि गोल घरै लाने गर्ने कानुन बनाउनु पर्छ त।
र यो देखाउनु त, उहाँ प्रधानमन्त्री पहिला पनि हुनुभयो, आज पनि हुनुभयो। एकजना कोही मान्छेले प्रधानमन्त्रीको कारणले उहाँलाई आलोचना गरेका कारणले दुःख पाएका छन् भने देखाउनुहोस्। अझ पनि म के भन्दैछु भने ल अहिले कानुन थिएन गर्नु भएन भन्नुहुन्छ भने यसका आधारमा मसँग 6 महिनापछि बहस गर्न आउनुहोस्।
यसो तीन चारवटै छ यसमा त तिन चारैवटा छ। पोखराको पत्रकारको पनि छ, कपिलवस्तुको पनि छ, धेरैवटा छ यसमा त। आलोचनाकै कारणले उनीहरूले सजाय होइन रमेशजी?
हो, विद्युतीय कारोबार ऐन लगाइएको छ।
विद्युतीय कारोबार अन्तर्गत होइन, यो त सत्य हो।
गलत कुरा हो यो। अब तपाईँहरूलाई सत्य लाग्छ नि त, किनभने सत्य त लाग्ने।
ल हामीभन्दा पर अधिवक्ताज्यूकै सहारा लिउँ। विद्युतीय कारोबार ऐनले कतिजना कारवाहीमा परेका छन्?
मैले ठ्याक्कै यो डाटा त मैले अदालततिरको त्यस्तो मैले ल्याएको छैन, तर मैले भर्खरै पनि 2-3 दिन अगाडि पनि एउटा मुद्दा देखिरहेको थिएँ। यही चाहिँ यो प्रधानमन्त्रीको राष्ट्रपतिको फोटोसँग सम्बन्धित मुद्दाको बहस भइरहेको मैले इजलासमा म थिएँ।
हो हो,
जे होस् अहिले चाहिँ यो बढ्दै गइरहेछ। अहिले भइरहेको विद्युतीय कारोबार ऐनको पनि उनलाई दफा 47 मात्रै हो त्यसमा, तर त्यसले पनि गर्नु गरेको छ। हेर्नुहोस्, त्यहाँ पनि 5 वर्ष नै कैद छ। त्यसैले यसमा डिफेक्ट चाहिँ सुरुदेखि नै छ छनलाई होइन। अहिले चाहिँ त्यसलाई अझै बढाउने गरी, अझै तन्काउने गरी, अझै डिटेल कुराहरूलाई त्यसले चाहिँ समेट्न खोजेको अवस्था छ क्या यसमा। त्यस कारणले
भनेको त्यो विद्युतीय कारोबार ऐनले पनि हिरिक्क हिरिक्क पारेकै छ होइन?
होइन गरेको छ। जम्मा एउटा दफाले यत्रो चाहिँ टेन्सन दिइरहेछ भने अब यत्रो चाहिँ 28वटा दफामा चाहिँ कसुरहरू कायम गरिरहेछ, 28वटा कसुर। अब त्यसले चाहिँ कति गर्ने हो होइन, त्यसले अभिव्यक्तिको स्वतन्त्रतालाई कति कुण्ठित गर्ने हो भन्ने चिन्ता हो।
यसमा छ नि जस्तो उहाँले कति मजाले भन्नुभयो नि होइन, के कमजोरी छ हामी सच्याउनको लागि तयार छौँ, म पहल गर्छु।
हजुर
कम्तीमा एकजना व्यक्तिले व्यक्तिगत रूपमा न जिम्मेवारी लिन्छ, सम्पूर्णको जिम्मेवारी यो पृथ्वीकै जिम्मा त हामी लिन सक्दैनौँ नि त होइन। कम्तीमा चाहिँ अब पत्रकार महासङ्घ हुनुभयो, तपाईँ त एउटा पेसा नै भयो तपाईँको त अधिवक्ता होइन, त तपाईँहरू एकछिन बसेर यसमा यो डिफेक्ट छ, यो सूचना प्रविधि सम्बन्धी विधेयकमा, अझै आउन लागेका विधेयकहरूमा पनि यस्ता छन्, हिजो आएका विधेयकहरूमा पनि यस्ता छन्, यो सरकारको नियतको कुरा हो कि यो मस्यौदा अघि तपाईँले भने जस्तो मस्यौदाकारको नियतको कुरा हो कि कसै कसैको त फेरि त्यस्तो नै हुन्छ नि त। फेरि हातमा डाडु पाउनु पऱ्यो बेला कसैलाई अलि थोरै कसैलाई अलि धेरै पनि चलन छ नि त हामी आखिरमा त होइन।
होइन, म यसमा हजुर म यो सबैलाई नै फिडब्याक होला। अलिकति हाम्रो चाहिँ बहसको डिरेक्सन चाहिँ अब अर्को चरणमा कतातिर लाने भन्ने सम्बन्धमा हेर्दाखेरि म आफै पनि कुनै समय त्यसरी काम गरेको हुनाले होइन, यो चाहिँ कानुनी मसौदा यताउता यस्तो कुरामा होइन, अथवा एउटा चाहिँ हायरार्कीभित्र बसेर म पनि काम गरेको मान्छे हो। त्यहाँ के हुन्छ भने त्यहाँको चाहिँ प्रमुख मान्छेले आफ्नो नियत बताउँछ कि उसलाई भित्री कुराहरू थाहा हुँदैन त्यति। जस्तो अब केही छ होइन, पृष्ठभूमिमा केही घटना त छन् नि, यसरी प्रधानमन्त्रीको राष्ट्रपतिको फोटो यसरी गर्ने यो त अति भयो, ठोक्नुपर्छ भन्ने टाइपको अभिव्यक्ति आउँछ होइन त्यहाँ। अनि त्यहाँको त्यो जसको हातमा आउँछ त्यो जिम्मेवारी, त्यो एक किसिमले विज्ञ मानेर दिएको उसलाई जिम्मेवारी, तर उसले चाहिँ त्यो एउटा आफ्नो विज्ञताको चाहिँ मर्यादा राखेर बस्नुपर्ने, अब चाहिँ मन्त्रीज्यू खुसी हुनुहुन्छ होइन, उहाँ चाहिँ यसमा खुब रिसाउनु भएको छ, उहाँलाई खुसी बनाउनुपर्छ। उहाँ खुसी हुनुभयो भने नजिक पनि जान पाइन्छ, आफूले ब्रिफिङ गर्यो यता गर्यो, उहाँले अन्त पनि ब्रिफिङ गर्न लगाउनु होला। त्यस कारणले यसमा चाहिँ अझै बढी खुसी बनाउनलाई केही मैले थपथाप गर्नुपर्छ भन्छ उसले। त्यहाँ चाहिँ यसरी चाहिँ अनि यो बिग्रँदै बिग्रँदै जान्छ कि कानुनहरू, धेरै कानुन यसरी बिग्रिया छन् हेर्नुहोस्। अनि त्यसमा हामी बाहिरको मान्छेको हस्तक्षेप हुँदैन हेर्नुहोस्।
व्यक्तिबाट
अहिले त बाहिर विधेयक निर्माणमा बाहिरको मान्छेहरूलाई कन्सल्ट गर्ने अवस्थै छैन अहिले,
एकछिन हाम्रो होइन महासचिव, तपाईँहरूको चाहिँ यो विधेयक तयार पार्दाखेरि चाहिँ महासङ्घसँग कुनै छलफल गरिएको थिएन? विधेयक बन्दाखेरि, बनिरहँदा अथवा बनिसकेपछि?
सबभन्दा दुःखको कुरा, विडम्बनाको कुरा नै के हो भने आज यो चर्को स्वरमा विरोध गर्नुपर्ने अवस्थै किन आयो भने सरकारवालाहरूसँग कुनै पनि यो कानुनका विषयमा छलफल गर्ने प्रचलन नै अहिले छैन। मिडिया काउन्सिल विधेयकमा पनि हामीसँग छलफल भएन। त्यसपछि हामीले सङ्घर्ष गऱ्यौँ, नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलसित हामीले एउटा लिखित समझदारी बनायौँ। अब आउने सूचना प्रविधि लगायतका सञ्चार कानुनहरू बनाउँदाखेरि
त्यो मिडिया काउन्सिल सम्बन्धी विधेयकमा त तपाईँहरूलाई त्यति बेला नेकपाको संसदीय दलको उपनेता सुभाष नेमाङले एउटा वचन दिनुभएको थियो होइन, अबदेखि चाहिँ यस्तो खालको विधेयकहरू गर्दा हामी संवाद पनि गर्छौँ र मिडिया काउन्सिल सम्बन्धी विधेयक संशोधन पनि गर्छौँ भनेर होइन, भयो त्यो?
हो दिनुभएको थियो र गर्छौँ भन्नुभएको थियो, तर भएन। र यही सूचना प्रविधि विधेयकमा पनि हामीसँग कुनै छलफल गरिएन। यसलाई अझ हामी यसलाई समृद्ध बनाउन सक्थ्यौँ, व्यवहारिक बनाउन सक्थ्यौँ, आलोचनाभन्दा कम आलोचना हुने किसिमबाट पनि यो विधेयकहरूको मस्यौदाहरू बनाउन सकिन्थ्यो होला। सबभन्दा ठुलो कुरा अहिले ओमप्रकाशजीले भनेको जस्तो त्यहाँ एउटा चाहिँ त्यो मस्यौदा गर्ने त्यहाँभित्र एउटा समूह छ, त्यो भित्री रूपमा त्यो समूहले सरकारका मान्छेहरूलाई रिझाउने नाममा उहाँहरूलाई पनि एक खालको भड्खालोमा हालिरहनु भएको छ।
त्यो मस्यौदाकारहरू चाहिँ तपाईँहरूको जानकारीसम्म आइपुगेको छ, को हो भन्ने थाहा छ नि?
मोटामोटी थाहा छ होइन। अब हामी यो बिस्तारै यो विषयमा पनि हामी अर्को एउटा पनि प्रकाश यसमा हामीले छलफल गर्न छुटेको पाटो के हो भने नि 5 वर्षसम्म जरिवाना, 15 लाख रुपियाँ, 5 वर्षसम्म कैद र 15 लाख जरिवानाको
त्यसलाई बाहिर ल्याइदिनु पर्यो।
जरिवाना
व्यवस्था भयो होइन। त्यो कुन कसले फैसला गर्छ भने सरकारले गठन गरेको अर्धन्यायिक निकायले फैसला गर्छ। यो कुनै न्याय परिषदबाट गठन भएको स्वतन्त्र अदालतमा यसको सुनाइ हुँदैन। यो सरकार नियन्त्रित
हो। र तपाईँले एउटा महत्त्वपूर्ण कुरा ठिक हो, अहिले पछिल्ला समयमा बनेका हरेक विधेयकहरूमा चाहिँ एउटा अलग्गै अदालतको कल्पना गरिएको छ होइन, पछिल्ला
अर्धन्यायिकले चाहिँ नि फैसला गर्छ हो, अलग्गै, र त्यो सरकारले चाहिँ नि त्यसको नियुक्ति गर्छ। यति ठुलो चाहिँ नि, यति ठुलो कठोर दण्डमा चाहिँ नि सरकारले नियुक्त गरेको अदालतले फैसला गर्ने भएपछि त्यो अदालत सरकारप्रति जवाफदेही हुन्छ कि जनताप्रति? यो त स्पष्ट छ
भनेको त एक प्रकारको शाही आयोग जस्तो भयो त्यो होइन?
हो। यो सबभन्दा ठुलो अझ यसको आपत्तिजनक एउटा विषय त्यहाँनिर छ।
भनेको सरकारले नियुक्ति गरेर राखिदिन्छ र
राखिदिन्छ, 3 सदस्यीय अर्धन्यायिक संरचना निर्माण हुन्छ, त्यसमा सुनवाई भएर यो फैसला हुन्छ।
भनेको संशोधनमा पर्नुपर्ने विषय त्यो पनि रहेछ एउटा।
बिल्कुल
एकदमै एकदमै
अब जस्तो चाहिँ महासङ्घले चाहिँ अघि तपाईँले सुरुमै भन्नुभयो हामी यसमा एउटा प्रचारात्मक काम पनि गर्छौँ, अन्तर्क्रिया पनि गर्छौँ र सडकमा पनि जान्छौँ भनेर होइन।
दबाब सडक सबै हुन्छ।
अब त्यो जाँदाखेरि चाहिँ अहिले तपाईँहरूले यो विधेयकमा भएका डिफेक्टहरूको बारेमा मात्रै, जस्तो सूचना प्रविधि सम्बन्धी विधेयकको बारेमा मात्रै एउटा अलग्गै विषय उठाउनुहुन्छ कि अहिले पछिल्लो समय आएका विधेयकहरूको सन्दर्भमा एकमुष्ट आवाज उठाउनुहुन्छ?
अब मिडिया काउन्सिल एउटा प्रोसेसमा छ, त्यसलाई पत्रकार महासङ्घले उठाएका एजेन्डा सम्बोधन हुने गरेर संशोधन हुनुपर्ने हाम्रो माग एउटा रहन्छ। अर्को कुरा सूचना प्रविधि विधेयकमा विशेष गरेर अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता, हामी यो कानुनले अरू धेरै सम्बोधन गर्नुपर्ने अन्य सेक्टरहरूलाई पनि यसले छुन्छ, त्यो विषयमा सम्बन्धित क्षेत्रका साथीहरूले आफ्नो कन्सर्न राख्नुहोला। तर हामी मिडियाको क्षेत्रबाट चाहिँ हामी अभिव्यक्ति स्वतन्त्रता पनि हामी पत्रकारहरूले नागरिकको अधिकारको रक्षाको पक्षमा उभिनुपर्छ। तर अघि विशालजीले भने जस्तो जे मन लाग्यो त्यही गर्न पाउनुपर्छ भन्ने ढङ्गबाट हामी आउँदैनौँ। त्यो कुरा पनि म स्पष्ट पार्न चाहन्छु। केही कुराहरू व्यवस्थित गर्न, मर्यादित गर्न नियमन आवश्यक छ, तर त्यो नाममा व्यक्तिको एउटा स्वस्थ आलोचना, मर्यादित आलोचना र चाहिँ एउटा विचार निर्माणको निषेध गर्ने कुरामा हामी
भनेको मतलब होइन, तपाईँले यो भनिरहँदाखेरि चाहिँ अलिकति अविश्वासको, सरकारसँग अलिकति अविश्वासको वातावरण बन्या पो हो कि जस्तो भन्ने मलाई त्यो भान भए, या लेखिएको जस्तो विधेयकमा लेखिएको कुरा भन्दा अलिकति आशंकाको वातावरण बन्या हो कि
विश्वासको वातावरण बनाउने दायित्व सरकारको होइन। होइन, किन होइन भन्नुहुन्छ भने सरकारले आफूले नियुक्त गर्ने, आफूले गठन गर्ने अदालतबाट यति ठुलो फैसलाहरू गर्दैछ भने यो त बुदागत रूपमै, विषयगत रूपमा यो बुदामै आएको छ त विधेयकका।
कहिलेकाहीँ मनको बाघले बढी खान्छ नि,
होइन, बिल्कुल होइन। र अर्को एउटा कुरा पनि म के स्पष्ट गर्न चाहन्छु भने एउटा खोरबाट हामी बाघ छोडिदिने अनि त्यसपछि यो बदमासहरूलाई मात्र टोक्छ, सज्जनहरूलाई चाहिँ म टोक्न दिन्न भन्यो भने त्यो बाघले सज्जन र ऊ छुट्याउँछ, कानुन निर्माण भएपछि त्यो बाघ सर आउँछ, भोलि विशालजीहरूलाई पनि पर्न सक्छ यो कानुनले,
जसलाई पनि खान सक्छ।
खान सक्छ।
ओम प्रकाशजी, जस्तो चाहिँ त्यो यो विधेयकको सन्दर्भमा नि सच्याउने सन्दर्भ हकमा जाँदाखेरि अब एउटा एउटा अलग अलग विधेयकहरूको सन्दर्भमा अलग अलग चाहिँ संवाद सरकारसँग या उहाँहरू जस्तो मान्यहरूसँग गर्ने कि अब अहिले पछिल्लो समयमा आएका विधेयकहरू प्राय केही न केही नाउँमा विवादमा परेकै छन् होइन, ती सबैमा एकमुष्ट गर्ने के सोच बनाउनु भएको छ?
हजुर हजुर, अनि यो प्रत्येकको चाहिँ छुट्टा छुट्टै गर्नु पर्यो र ओभरअल ट्रेन्डको बारेमा त अब अहिले सत्तारूढ दलको खास गरेर संसदीय दलले नै यो कुरा विचार गर्नु पर्यो। किन भन्दा यो यसले भोलि यो चाहिँ मास लेभलमा मास एउटा कन्सियसनेस यस्तो आइदियो कि अब यो चाहिँ काला कानुन हुन्, यी त सब काला कानुन हो, यसको अवज्ञा गर्नुपर्छ, ल अब चाहिँ सडकमा जाउँ भन्ने परिस्थिति आयो भने भोलि सरकारको वैधता नै सङ्कट उन्मुख हुन्छ, वैधताको सङ्कट सुरु हुन थाल्छ त्यतिखेर। किन भन्दा लोकतन्त्र भनेको खालि चाहिँ इलेक्सन मात्रै होइन नि, यो भनेको त आखिरी जनतासँग सधैँ निरन्तर चाहिँ संवादमा रहने, जनताको विश्वास जितिरहने कुरा हो नि त।
आज चाहिँ कुन स्टेज, आज चाहिँ कुन स्टेजमा छ? आज चाहिँ कुन स्टेज?
होइन, आज उन्मुख कता छ भने यो चाहिँ अब हेर्दाखेरि चाहिँ त्यस्तो भान परिरहेछ, सरकारले कस्न खोजिरहेछ। किन भन्दा सरकारले एकदम बिछट्टै साँच्चीकै समृद्धिको लागि चाहिँ केही चाहिँ यी कुराहरू अलि चाहिँ कस्दै लग्या भए पनि ओहो सरकारको डिरेक्सन नै त्यही छ, केही कुराहरू नागरिकले चाहिँ केही समयलाई कम्प्रोमाइज पो गर्नुपर्ने हो कि भन्ने कुरा हुन्थ्यो होला होइन। मान्छेले त्यो पनि एउटा शङ्काको सुविधा दिन्थे होला नि, कतिपय अनडेमोक्रेटिक कन्ट्रिजहरू पनि छन् होइन, मान्छे त्यहाँ बोलेका छैनन्, सडकमा आएको छैनन् नि। तर यहाँ के भयो भने ठुल्ठुला चाहिँ घटनाहरू चाहिँ अनफोल्ड भइरहेछन् होइन।
जस्तो जस्तो ठुल्ठुला भने मतलब ए
भनौँ न अब त्यो गोकर्णको सानो कुरा हो, भन्नुहोस् त, गोकर्ण रिसोर्टको सानो कुरा हो है। अब एनसेलका यत्रा घटनाहरू भए होइन, वाइट बडी यत्रा घटनाहरू भए होइन, यत्रा चाहिँ मेलम्चीका यत्रा घटनाहरू छन्। अब विगतका हेर्ने हो भने त्यस्तै छन्, मान्छे मारेर आएको छ, सोत्तर पारेर आएको छ होइन, यस्तो छ। राज्यको चाहिँ सारा सरकारकै दुरुपयोग गरेको छ, संविधान कानुन आफ्नो हातमा लिएको छ, आफू चाहिँ कानुनभन्दा माथि बसेको छ होइन।
एउटा सभामुख बनाउन सकेका छैन।
अनि नागरिकलाई चाहिँ यो पनि गर्न पाउँदैनस्, ऊ पनि गर्न पाउँदैनस् होइन, यो कुरा बाहिर ल्यायो भने पनि यो चाहिँ गाली बेइज्जती भयो, ऊ ल्यायो भने पनि जिस्क्यायो होइन। अब के हो त, अलिअलि त हुन्छ त, लोकतान्त्रिक मर्यादाभित्र रहेर आलोचना गर्ने कुरा, तथ्यहरू बाहिर ल्याउने कुरा त हुन्छ त
त्यो प्रधानमन्त्रीले हिजो चाहिँ गुनासो गर्नुभयो नि, एउटा सकारात्मक न्युज भने त लेख्दै लेख्दैनन् भनेर, त्यो चाहिँ कति जच्यो तपाईँलाई?
होइन। त्यो चाहिँ उहाँको चाहिँ त्यो सर्वसत्तावादी सोच हो होइन, त्यो अधिनायकवादी मात्रै होइन, सर्वसत्तावादी। किन भन्दा प्रेसले पनि मैले भने जस्तो गरिदियोस्, यो चाहिँ नागरिकले पनि मेरो मात्रै गुणगान गाइदियोस् भनेको त्यो चाहिँ अधिनायकवादले मात्रै भन्दैन। अधिनायकवादले चाहिँ अलि स्टेटको चाहिँ फर्मल चाहिँ त्यो उसलाई एपाराटसहरूलाई चाहिँ कस्दै लाने कुरा हो, त्यहाँबाट उसले शक्तिको। अब यहाँ त जनताले पनि चाहिँ नागरिकले पनि उही केपी ओलीको मात्रै गुणगान गाइदिउन् होइन, नागरिक समाज पनि उहाँको जस्तो मात्रै भइदियोस्, मिडिया त्यो त कहाँ हुन्छ, त्यो त अधिनायकवादी व्यवस्था हो नि, त्यस्तो त्यहाँ मात्रै सम्भव छ नि त्यो कुरा त।
यो मान्यजी, जस्तो यो नि, जस्तो के भनिन्छ भने तपाईँले सुरुमै पनि भन्नुभएको थियो त्यो अधिनायकवादी पथमा यो सरकार जाँदैछ भनेर उति बेला काङ्ग्रेसले पनि भन्यो, अरूहरूले पनि भने सुने मैले, अहिले त बौद्धिक व्यक्तिहरूले पनि भनिराखेका छन्। त्यो ठाउँमा जानको लागि चाहिँ यस्तै यो निरङ्कुश कानुनहरू विधेयकहरू ल्याइराखेका त होइन, कतै वातावरण बनाउनु त पर्यो नि त।
यसो भन्ने मान्छेहरूले पहिला 72 सालमा प्रधानमन्त्री हुँदा पनि केपी ओलीलाई भनेका थिए, त्यसपछि काहीँ पुष्टि भयो गर्नु परेन, किनभने जे भन्दा पनि भइहाल्छ। आज पनि भन्दै हुनुहुन्छ, फेरि 3 वर्ष केपी ओलीको अब कार्यकाल 3 वर्ष बाँकी हुँदा पनि फेरि छलफल गर्नुलाई प्रकाशजी होइन, कहाँनिर अधिनायकवाद लागू भयो, कहाँनिर संविधान खतम भयो, कहाँनिर तानाशाही आयो, सबै छलफल गरौँला न बहस गरौँला। मैले अघि नै भनिसकेँ, आजको मुलुकको जे एक्जिस्टिङ पोजिसन छ, संविधान छ, कानुन छ, त्यहाँबाट तानाशाहीका कुनै झ्याल ढोकामा हामी जाँदैनौँ, कुनै आँखी जालमा पुग्दैनौँ, डराउनु कसैले पर्दै पर्दैन।
होइन, त्यो मैदान चाहिँ त्यसलाई उपयुक्त हुने खालको बनाउँदै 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 गएको त होइन,
बरु म के देखिरहेको छु भने त्यो ठिक छ
नटिक्नु पर्ने हो।
होइन, हो बास होइन, कसैको पनि टिक्दैन, कसैको पनि टिक्दैन।
राजा शासन टिकेन त कसरी टिक्ला? राणाको शासन टिकेन त कसरी टिक्ला?
आजको दुनियाँमा त्यो टिकाउँछु भनेर कसैले पनि परिकल्पना गरेका छैन। र एउटा कुरा म यहाँलाई के आग्रह गर्न चाहन्छु भने केपी ओलीले मेरो प्रशंसा होस् या हामी कसैले प्रशंसा होस् भनेर किमार्थ पनि हामीले खोजेका छैनौँ। अघि मैले भनिसकेँ, आलोचना भरपुर गर्नुहोस्, मन लागे जति गर्नुहोस्, खालि कुरो के हो भने जे मन लाग्यो त्यही मन परी नलेखौँ, यति मात्रै हो। यसको मनसाय यति मात्रै हो, यो सरकारको कुनै अर्को मनसाय छैन। राम्रो कुरो आएन भन्ने कुरा गुनासो गर्न एउटा प्रधानमन्त्रीले पाउँदैन। मेहनतपूर्वक काम गरेको कुनै एउटा नेताले राम्रो कुरो किन लेखेन भनेर मिडियालाई आग्रह गर्न पाउँदैन। यो देशको लागि परिवर्तनका लागि 50 वर्ष लागेको कुनै राजनीतिक दलको नेताले, 14 वर्ष जेल बसेको नेताले, 3 वर्षभित्र गोल गरेर बसेको नेताले आज चाहिँ सामाजिक सञ्जालमा खुब भ्रष्टाचार विरोधी देखिएका खुब ठुल्ठुला कुरा गर्नेहरू, फेसबुक आफै खोलेर नेट खोलेर आफै भ्रष्टाचारका अभियन्ता बनेकाहरूले मुलुकको परिवर्तनका लागि सिनको भाँचेका छन्।
हो, हामीले के भन्न खोजेको हो भने त्यो प्रधानमन्त्री जसले चाहिँ त्यत्रो ठुलो कष्टका साथ मुलुक परिवर्तन गर्न लाग्नु भएको छ, उहाँले तानाशाहीतिर लानु खोज्नुभयो या अरू मनसायले ल्याउनु भयो, यो म सत्तारूढ पार्टीको सांसद भएर भनेको होइन।
होइन, त्यही कुरा बुझेँ मैले, होइन मैले बुझेँ, त्यही कुरा हो भनेदेखि पनि त होइन, सुन्नु, त्यही कुरा हो, होइन त्यही कुरा हो नि पनि त सरकारले,
म आफ्नै पार्टीप्रति पनि आलोचना गर्छु, आफ्नै नेताप्रति म आलोचना गर्छु, तर त्यो आशय बिल्कुलै छैन। म एउटा कुरा तपाईँलाई प्रकाश, एउटा कुरा भन्छु, यसमा टाइट गरेको कुरा आयो नि, टाइट हामीले ठेकदारलाई गरेका छौँ। ठेकेदारले जसले वर्षौँदेखि बनाएका छैनन् आफूले जिम्मा लिएका योजनाहरू, त्यो पुरा नगर्नेलाई कारवाही गर्ने भनेको छ। एउटा सांसदको लोगै खुस्किएर चाहिँ तपाईँको निला मनमा छन्, देखिरहनु भएको छ नि। यो टाइट गरेको हामी देख्छौँ न।
होइन त्यसमा त
भ्रष्टाचारीहरू हिजो मात्रै पनि ठुल्ठुला तपाईँको चाहिँ भ्याट बिल, नक्कली भ्याट बिलबाट कारोबार गरेकाहरूले चाहिँ अरबौँ पैसा तिराउने निर्णय हिजो मात्रै पनि अदालतले गर्यो।
त्यो त अदालतले गरे होला नि कामरेड, त्यो पनि तपाईँकै हो कि?
त्यो तपाईँहरूले के भन्नुहुन्थ्यो भने अदालतलाई प्रभाव पारौँ भन्नुहुन्थ्यो, त्यो नभएको भए।
हजुर,
तर भएको चाहिँ जस दिनुहुन्न। अरू पनि
होइन, त्यो होइन अदालतले बरु त्यति गर्यो, सरकारले छुटाइदिन्छ कि भन्ने चिन्ता छ कि फेरि उहाँहरूको, होइन त्यही होइन
बरु होइन, बरु अरे अदालतले
त्यही त देखियो
के के हो?
होइन,
होइन। अब मिनबहादुर अब कोसँग जोडिया छन् थाहा छँदैछ, बालुवाटारको काण्ड कोसँग जोडिया छ होइन थाहा छँदैछ। उहाँले त्यहाँ पनि त बोल्नु पर्यो नि त, यता हामीलाई चाहिँ औँला ठडाउने।
अरू थुप्रै कुरामा
तपाईँको महासचिवलाई सोध्नुहोस् न गएर, महासचिवले किन किने?
त्यहाँ पनि बोलेको छु मैले, त्यहाँ पनि बोलेको छु
उहाँ चाहिँ के त्यो 48-49 सालमा उहाँ सुकुम्बासी हुनुहुन्थ्यो, बुटोलमा गएर भन्दा सुकुम्बासी भनेर जग्गा लिनुभएको छ, त्यो कुरा बोल्नुहोस् न।
होइन।
कम्युनिस्ट हो भने त्यो कुरा बोल्नुहोस् पहिला होइन।
यस्ता महासचिव होइन, अरू थुप्रैका पनि छन्।
स्याङ्जामा घर जग्गा हुने मान्छेले बुटोलमा झरेर, बुटोलमा झरेर
हाम्रा महासचिवको तपाईँले कुरा गर्दै हुनुहुन्छ, अरूका छैनन्,
ती
चाहिँ सुकुम्बासी भनेर किन जग्गा ल्याए
अरूले गरेका छैनन्,
महासचिवलाई त कम्तीमा मुद्दा टुङ्गो नलागुन्जेल तपाईँ एकछिन रेस्ट गर्नुहोस् भन्न सकिन्थ्यो।
बोल्नुहोस् न। त्यहाँ गोकर्णको बोल्नुहोस् न, गोकर्ण रिसोर्टको बोल्नुहोस् न।
अरूले गर्नु भएको छैन। हामीले पञ्चायत हेरेका छैनौँ, काङ्ग्रेसको कार्यकालमा हेरेका छैनौँ।
अरूले गरेपछि तपाईँले गर्न पाइन्छ?
होइन, यसको विरुद्धमा छौँ हामी, यो सोचिनुपर्छ। बालुवाटारको मुद्दा फिर्ता गराउनुहोस् जग्गा भनेर त हामी आफै सांसदहरूले प्रधानमन्त्रीसँग अरू ठाउँमा पनि भनेर
कारबाही गर्नु पर्यो नि, कारबाही गर्नु पर्यो नि
त्यो जग्गा फिर्ता हुन्छ?
भनेका छौँ, फिर्ता गर्नै पर्छ, हुन्छ।
महासचिवलाई कारवाही हुन्छ?
होइन, महासचिवलाई यसो छ, महासचिवलाई कारवाही गर्ने कुरा भनेको के हो भने हामीले व्यक्तिगत रूपमा कसैले तपाईँले मैले चाहेर होइन, त्यो अदालतबाट हुन्छ। अदालतबाट को को त्यसमा संलग्न हुनुहुन्छ त्यो अदालतले गर्ला। तर कुरो यति मात्रै कुरो के हो भने हामी के चाहन्छौँ भने यो एउटा मात्रै केस होइन, अरू थुप्रै हजारौँ जग्गाहरू ओगटेर बसेका छन्, हजारौँ जग्गाहरू कब्जा गरेर बसेका छन्, ती सबै फिर्ता गराउँदै लानुपर्छ।
होइन छिन्दै, होइन मुद्दाहरू छिन्दै, होइन मुद्दाहरू टुङ्गो लाउँदै गयो भने 1000बाट 900 800 हुँदै घट्दै आउँछन् के।
अनि हिजो अस्ति जम्मै गर्ने आफू
तपाईँको बालुवाटारको टुङ्गाइदिउँ, वाइट बडी टुङ्गाइदिउँ, यति एयरलाइन्सको टुङ्गाइदिउँ, घट्दै आउँछ नि त।
यी कसले गरे हुन् तपाईँलाई थाहा छ?
सरकारप्रति विश्वास पनि बढ्दै आउँछ।
कसले गरे हुन् यी जम्मै काण्ड थाहा छ? वाइट बडी कसले गरे हुन्?
कसले गरे?
शेरबहादुर देउवा पर्यटन मन्त्री हुनुभएको बेला, प्रधानमन्त्री हुनुभएको बेला उहाँले सम्झौता गरेको सबभन्दा पहिले। म त लेखा समितिमा बसेर त्यो सबै फाइल पल्टाएर हेरेको छु।
ठिक छ नि त, गल्ती गरेको छ भने शेरबहादुर देउवालाई छुट दिनुपर्ने केही कारण छ र?
हो होइन। अनि हिजो कोही बोल्नुभयो, तपाईँहरूका मिडियाका मुखहरू किन बन्द भएको थियो हिजो? कोही बोल्नुभयो त्यसका विरुद्ध? किनभने आस्थाको कुरा आयो, आफ्नो विचारको कुरा आयो, अहिले केपीओलीलाई गाली गर्नु पर्यो, जनमत घटाउनु पर्यो, वा फेरि जित्छ कि भन्ने डर लाग्यो, त्यसो भएर गाली गर्नु पर्यो, खुरुखुरु यही गर्नु पर्यो नि। म हिम्मतका साथ के भन्छु भने 3 वर्षपछि हामी सरकारमा बसेर अस्ति चुनावले देखाएन, हामीले नजितेका 11वटा त नेपाल कम्युनिस्ट पार्टीले जिते स्थानीय 52वटा चुनाव हुँदाखेरि जनमत बिग्रेको छ।
भनेको होइन,
अब के हो लेजिटिमेसी, यो प्रश्न उठाउने केपी ओली टुप्लुको कसैले नियुक्ति गरेर आउनु भएको?
भनेको तपाईँलाई लाग्छ कि सरकार विरुद्ध नियोजित चाहिँ मिसन चलिराखेको छ?
नियोजित गर्नेहरू पनि छन्, मैले जम्मैलाई भनिनँ। नियोजित गर्ने भोलिपल्टैबाट सुरु गरेका छन्, हामीलाई थाहा छैन। बैठक भएका छन्, सम्पादक फेरिएका छन् यो मुलुकमा ठुल्ठुला मिडियाहरूका, हामीलाई थाहा छैन। इन्डियामा समेत बैठक भएका छन्, यहाँका मिडियाका सेयरहरू किनिएका छन्। यो कम्युनिस्ट पार्टीको सरकारलाई तानाशाही सिद्ध गर्न धेरै ठुल्ठुला मेहनत भएका छन्। तर यति आत्मविश्वास छ, कामले हामी व्यवहारले मन जितेर फेरि पनि यो मुलुकमा हाम्रो पार्टीको लोकतान्त्रिक छविलाई उजागर गर्दै फेरि हामी यो मुलुकमा चाहिँ राम्रोसँगले हाम्रो लोकतन्त्रलाई लिड गर्न हामी तयार छौँ।
अहिले जसरी शङ्का गरिएको छ नि नेकपाको सरकारलाई, यो सर्वसत्तावादी पथमा, अधिनायकवादी पथमा जान्छ कि भनेर क्या
बसौँ न फेरि 6 महिनापछि जाउँ न, होइन 3 वर्षपछि पनि छलफल गरौँ न, हामी मर्दैनौँ होला नि प्रकाशजी।
हो। त्यही त, व्यवहारले हामी लोकतान्त्रिक छौँ भनेर देखाइदिएपछि त सकिगयो नि।
हजुर, के त के देखाउनु पर्ने हो? लोकतान्त्रिक देखाइरहेको छौँ, भोलि देखाउँदैनौँ। हामी हिजो अस्ति भूमिगतबाट आएको होइन, माओवादी त्यत्रो जनयुद्ध गरेर आएको होइन, अहिले चुनाव लडिरहेको छ त, बाकसमा भोट राखेर टुङ्गो लगाइरहेको छौँ त, के चाहियो त लोकतन्त्र योभन्दा?
ठिक छ, योभन्दा बढी के चाहियो? एक एक मिनट मात्रै तपाईँलाई मैले टाइम दिएँ। योभन्दा बढी उहाँहरूले लोकतान्त्रिक भनेर के हनुमानले चाहिँ छाती चिरेर देखाउनु पर्यो, के गर्नु पर्यो?
होइन। मैले त सिङ्गो पार्टीको भन्दा पनि पार्टीभित्र जो अहिले सत्तारूढ छ, त्यहाँ संस्थापन जो बनिएको छ त्यो चाहिँ हेर्नुहोस्, त्यो चाहिँ त्यो आउनुपर्छ कि खास। बाहिरको मान्छेले कुरा गर्दाखेरि पार्टीलाई नै एट्याक गर्यो कि यो मान्छेले भन्छन्, वास्तवमा त्यो चाहिँ सुधार नभएसम्म, तिनीहरूलाई जवाफदेही नबनाएसम्म केही मान्छे त जेलै जानुपर्ने मान्छेहरू छन्, तिनीहरूले सिङ्गो पार्टीलाई नै बदनाम गरिरहेछन् नि। सुहाउँछ भन्नुहोस् त तपाईँको यी कुराहरू कम्युनिस्ट पार्टीको। अब त्यो विषयमा प्रवेशै गर्दैन हेर्नुहोस् कोही पनि, उहाँको झन् प्रमोसन हुन्छ। अब घनश्याम भूषाल कस्तो राम्रो मान्छे हुनुहुन्छ, कति बौद्धिक हुनुहुन्छ, उहाँ चाहिँ झन् घटुवा हुने, त्यही सरहको मान्छे चाहिँ महासचिवमा नभई नहुने किन भयो? अब यहाँ बालुवाटारको कुरा गर्यो कि ए लोकतन्त्रमाथि यसले प्रहार गर्न थाल्यो भनिदिइहाल्छन् मान्छेले। गोकर्णको कुरा गर्यो त्यही छ हेर्नुहोस्, मेलम्चीको कुरा गर्यो त्यही छ। मान्छे चाहिँ पार्टीको नेता चाहिँ अध्यक्ष भएको मान्छे एउटा ठेकदारको त्यो पनि यत्रो चाहिँ घटनाहरू अब सबै आइरहेछ, उसको घरमा बसिरहेछ। त्योभन्दा अगाडि पनि त्यस्तै मान्छेको घरमा बसिरहेछ। देशको चौथो धनी मान्छे भइसके कतिपय घरबेटीहरू, त्यसमा चिन्ता छैन उहाँहरूलाई। फेरि साम्यवाद ल्याउनलाई होइन, समाजवाद ल्याउनलाई चाहिँ लडेको रे, भूमिगत भएको रे। अहिले आफ्नै नेता जो चाहिँ कमान्डर थिए उनीहरू चाहिँ ती माफियाहरूसँग चाहिँ बसेको, माफियाको दानापानी खाएको चाहिँ फेरि पचिरहेछ कि मान्छेहरूलाई।
सुधार्नु पर्यो उहाँहरूले, होइन?
सुधार्नु पर्यो नि, यो त हामीले पार्टी खतम होस् कसले भनेको छ र?
रमेश विष्टजी अन्त्यमा।
मलाई के लाग्छ भने जसरी कानुनहरू निर्माण भइरहेको छ, अहिलेको सरकार र विशेष गरेर सत्तारूढ दल लोकतान्त्रिक होस्, हाम्रो पनि चाहना यही हो, हाम्रो पनि यसमै जोडबल हुन्छ, हामी त्यसैका लागि नै यो कुराहरू भनिरहेका छौँ। तर लोकतान्त्रिक म छु भन्नु र आफूले बनाएका कानुनहरू कस्तो बनाएको छु भन्ने कुराको पनि त तारतम्य त मिल्नु पर्यो नि त।
त्यो बोली र होइन, करडी र कथनी मिल्नु पर्यो।
त्यो तारतम्य हो, त्यो मिल्नु पर्यो। र अन्त्यमा के हो भने यस्ता खालका कानुनहरू, यस्ता खालका व्यवहारहरू शाहीकालमा पनि भएका थिए। सरकारले यो पार लाउन सक्दैन। नेपालको सञ्चार क्षेत्र, नेपालको नागरिक समाज यति धेरै बलियो, यति धेरै सशक्त छ, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय वैधता र मान्यता पाएको छ। त्यो कारणले गर्दाखेरि मैले यो आवाजहरूलाई बन्द गर्छु अथवा स्वतन्त्रताहरूलाई सङ्कुचन गर्छु भन्ने यो धृष्टता नगर्दा हुन्छ भन्ने म सुझाव दिन्छु।
मैले त अघि नै भनिसकेँ यो टिक्दै टिक्दैन, त्यस्तो गरेको हो भने टिक्दैन, अघि नै मैले भने होइन, भनिहालेँ।
तपाईँले भनिहाल्नुभयो र यसमा दृढ हुनुहुन्छ तपाईँ, र अझ 6 महिनापछि फेरि बहस गर्नु पनि तपाईँ तयार हुनुहुन्छ।
त्यस कारण चिन्ता गर्नै पर्दैन, एकदमै निश्चिन्त बस्नुहोस्। बहस गर्न तयार, फेरि 3 वर्षपछि पनि फेरि गरौँला, सरकारको अन्तिम कालमा पनि ढुक्क हुनुभयो
हस्, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले सूचना प्रविधि विधेयक सम्बन्धी सरकारले ल्याएको विधेयकको बारेमा छलफल गरेका थियौँ र अहिलेको लागि बहस यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।